नमस्ते, एएफयु पडकास्ट रूपान्तरणको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। आज हाम्रो स्टुडियोमा वरिष्ठ कृषि अधिकृत डाक्टर देवराज अधिकारी सर हुनुहुन्छ।
एएफयु पोडकास्ट रूपान्तरण केही कृषिका कुराहरूको आजको नयाँ श्रृङ्खलामा हामीसँग हुनुहुन्छ वरिष्ठ बाली संरक्षण अधिकृत डाक्टर देवराज अधिकारीज्यू।
उहाँ हाल वरिष्ठ बाली संरक्षण अधिकृतको रूपमा नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा कार्यरत हुनुहुन्छ। कीट विज्ञान तथा जैविक कीट व्यवस्थापनमा उहाँको विशेषज्ञता केन्द्रित रहेको पाइन्छ।
त्यसैगरी बाली संरक्षण, कीट व्यवस्थापन र कृषि अनुसन्धानका क्षेत्रमा उहाँको योगदान उल्लेखनीय पाइन्छ। उहाँले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रकाशित गरेका अनुसन्धान लेखहरू, कृषि मैत्री प्रविधिहरू र नीतिगत सल्लाहहरूले नेपालको बाली संरक्षण क्षेत्रमा महत्त्वपूर्ण प्रभाव पारेका छन्।
विशेष गरी अध्ययन तथा अनुसन्धान क्षेत्रमा जुनारमा लाग्ने चाइनिज सिट्रस फ्रुट फ्लाईको एरिया वाइड कन्ट्रोल प्रोग्राममा उहाँको योगदान उल्लेखनीय रहेको छ।
आउनुहोस् आजको यस अङ्कमा उहाँको व्यक्तिगत अनुभव र बाली संरक्षण क्षेत्रमा केही कार्यहरूबारे चर्चा गरौँ।
स्वागत छ।
धन्यवाद।
अघि हामी अलिकति इन्फर्मल पनि कुरा गर्दैथ्यौँ, विशेष गरेर अहिले देवराज कता?
म अहिले चाहिँ राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमको कार्यक्रम कार्यान्वयन एकाइ नवलपरासी बर्दघाट सुस्ता पूर्व जिल्लामा अहिले वरिष्ठ कृषि अधिकृत पदमा कार्यरत छु।
काउसती होइन त?
भर्खरै हो।
मलाई होइन नि वरिष्ठ कृषि अधिकृत। मैले अलिकति अब मलाई चाहिँ देवराजबाट जान्न चाहिँ मलाई के लाग्यो भन्दा हामी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनिरहन्थ्यौँ, अब फेरि अहिले अब अप्ठ्यारो भन्दा हामीलाई राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम भन्नु पऱ्यो होइन त? यो खास नाम किन फेरियो, यसको आवश्यकता के र यसले दीर्घकालीन रूपमा कार्यक्रमको मोडालिटीमा के फरक पारेको छ?
खासमा यो आर्थिक वर्ष 73-74 देखि नेपाल सरकारले आफ्नै जनशक्ति, आफ्नै स्रोत साधन र आफ्नै सोचमा यो चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर खास गरी कृषि प्रसारको, कृषि विकासका विगतदेखि नै विभिन्न प्रयासहरू विभिन्न निकायहरूबाट भइरहेको सन्दर्भमा चाहिँ अलिकति विशेष किसिमको उत्पादन क्षेत्रलाई केन्द्रीकृत गरेर अब पकेटको रूपमा, त्योभन्दा माथि ब्लक अनि जोन, सुपर जोन भनेर उत्पादकत्व वृद्धि गरेर त्यसलाई चाहिँ उद्योगसँग जोड्ने, रोजगारीसँग जोड्ने, निर्यातसँगसम्म जोड्ने किसिमको सोचले चाहिँ PMMP भनेर प्राइम मिनिस्टर एग्रिकल्चर मोडर्नाइजेसन प्रोजेक्टको चाहिँ अवधारणा कार्यान्वयनमा आइरहेको थियो र यो 10 वर्षीय परियोजना थियो। र 10 वर्षीय परियोजनाको कुरा गर्दाखेरि यो परियोजना कस्तो बेलामा आयो भन्दाखेरि सङ्घीयता कार्यान्वयनको चरणको बेलामा आयो। भनेपछि सङ्घीयता कार्यान्वयनको चरणमा आउँदाखेरि यो परियोजनाले जुन चाहिँ सङ्घीयताभन्दा अगाडि जुन जिल्ला कृषि विकास कार्यालयहरू थिए, कृषि सेवा केन्द्रहरू थिए, त्यसबाट चाहिँ अलिक फरक किसिमले स्थानीय तहको कृषि शाखा महाशाखाहरूले कृषि प्रसारका कामहरू गर्ने, प्रदेश सरकार अन्तर्गतको चाहिँ कृषि ज्ञान केन्द्र अथवा चाहिँ कृषि विकास कार्यालयहरूले गर्ने भन्ने यसरी यो मोडालिटी चेन्ज भएको अवस्थामा चाहिँ सङ्घीय सरकारको एउटा युनिट कार्यान्वयन इकाइ चाहिँ जिल्ला जिल्लामा भएर खास बाली विशेषमा फोकस भएर काम गर्ने, त्यसका अलावा चाहिँ सङ्घीय सरकारको कृषि सम्बन्धी नीति तथा कार्यक्रम कार्यान्वयनको लागि चाहिँ सहजीकरण गर्ने। त्यसमा चाहिँ कस्तो भने प्रदेश सरकारलाई पनि स्थानीय सरकारलाई पनि पकेट र ब्लकको कार्यक्रम मार्फत खास गरी स्थानीय सरकारले चाहिँ पकेट विकास कार्यक्रमलाई कार्यान्वयन गर्ने र प्रदेश अन्तर्गतको कृषि ज्ञान केन्द्र अनि त्यस्तै गरी भेटनरी अस्पताल तथा पशु सेवा बिक्री केन्द्रले चाहिँ ब्लकका कार्यक्रमहरू सञ्चालन गर्ने मोडालिटीमा र परियोजनाको साबिकको परियोजनाको त्यो कार्यान्वयन इकाइले चाहिँ जोन र सुपर जोन कार्यक्रम कार्यान्वयन गर्ने चरणमा थियो। र अहिले चाहिँ जहाँसम्म राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम भनेर नाम परिवर्तन भएको छ, अब यो एक किसिमले यो राजनीतिक कुरा पनि जस्तो लाग्छ, तर चाहिँ पहिला परियोजनाको रूपमा थियो, अब अहिले चाहिँ कार्यक्रमको रूपमा आउँदाखेरि अझै यसलाई चाहिँ कुनै न कुनै हिसाबले अब 10 वर्षको जुन कार्यक्रम सकिसकेको हुन्छ र अर्को वर्ष चाहिँ अर्को फरक मोडालिटीमा सङ्घीय सरकारले आफ्नो कार्यक्रमहरू कार्यान्वयन गर्ने एउटा चाहिँ माध्यमको रूपमा यो कार्यक्रमलाई, राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमलाई निरन्तर रूपमा सञ्चालन गर्ने सोच हो। र यसले चाहिँ खास गरी दिगो रूपमा जुन चाहिँ कृषि प्रसारमा वास्तवमा संविधानले भनेअनुसार त स्थानीय सरकार नै अगाडि बढ्नुपर्ने हुन्छ, त्यसपछि प्रदेश मातहतको र सङ्घीय सरकारले पनि सँगसँगै यो जुन चाहिँ हामी कृषि प्रसारमा एक्सटेन्सनमा प्लुरलिजम इन एग्रिकल्चर एक्सटेन्सन भन्थ्यौँ, यो चाहिँ गभर्मेन्टको डिफ्रेन्ट टायर डिफ्रेन्ट तहका सरकारका अङ्गहरूले पनि काम गर्ने, निकायहरूले पनि काम गर्ने, साथसाथै अन्य अब जुन चाहिँ समूह प्राइभेट सेक्टर होइन, अरू अन्य डेभलपमेन्ट पार्टनरले पनि यो कृषि विकासमा किसानका लागि सँगसँगै काम गर्ने, यो चाहिँ यसरी सिनर्जिस्टिक किसिमले चाहिँ जान्छ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु।
त्यही त मैले अलिकति बुझ्न खोजेँ, किन हामी एउटा डिस्कसन भइरहेको थियो कि यो चाहिँ यो PMMP चाहिँ कन्टिन्यू हुन्छ हुँदैन, किनभने यसको त सक्यो नि त 10 वर्ष, कन्टिन्यू हुन्छ हुँदैन भन्दा यसरी नाम परिवर्तन भएर राष्ट्रिय, अब पहिला त परियोजना भएपछि जहिले पनि टाइम बेस्ड हुन्छ, अब यो अलिकति राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम भनिसकेपछि अब यो चाहिँ एउटा चाहिँ भनौँ न एउटा छलफलबाट एउटा बहसबाट चाहिँ यो मुक्ति पाइयो कि भनौँ, अब यो चाहिँ अलिकति निरन्तर दिगो भनौँ न, एउटा दिगो चाहिँ केन्द्रीय कार्यक्रम अन्तर्गत नै रहने भयो भनेर मैले बुझेँ भने अथवा हामीले बुझ्दाखेरि त ठिकै बुझिन्छ,
त्यो सकारात्मक हो र त्यही हिसाबले चाहिँ जुन चाहिँ सङ्घ अन्तर्गतको जनशक्तिहरू परिचालनको कुराहरू छन् दिगो रूपमा लाने र त्यसले चाहिँ प्रदेश र स्थानीय तहको जुन कृषि विकासका कार्यक्रमहरूलाई पनि सामञ्जस्यता ल्याउने किसिमको चाहिँ पक्कै पनि त्यो किसिमको अगाडि बढ्ला।
अगाडि बढ्ने गरेर यसलाई दिगो रूपमा लैजान खोजेकै होला है। तर म अलिकति अहिले देवराजले काम गरेको जुन नवलपुर भनौँ न, बसुपु भन्छ, अब त अप्ठ्यारो नवलपरासी बसुपु, त्यहाँको अलिकति थोरैको अवस्थाको बारेमा कुरा गरौँ।
हजुर।
म चाहिँ देवराजसँग चाहिँ बुझ्न चाहिँ के चाहन्छु तिमीसँग भन्दा, हाम्रो पहिलाको कुरा अहिले मैले अलिकति छ तिम्रो सिन्धुली चाहिँ तिमी जहिले पनि देवराजको कुरा आउने बित्तिकै हाम्रो सर्कलमा चाहिँ हामी त ब्याचमेट पनि हो, यो अब अलिकति अडियन्सलाई पनि थाहा होस् होइन, तर हाम्रो सम्बोधन त तिमी चल्छ। मलाई चाहिँ तिम्रो चाहिँ जहिले पनि देवराजको नाम आउने जहिले पनि सिन्धुलीमा जोडिन्छ कि त्यो, अब म त्यो मेन मुख्य कुरा चाहिँ आज त्यो कुरा प्लस तिम्रो चाहिँ एकाडेमिक एक्सिलेन्सको कुरा अथवा एचिभमेन्टको कुराहरू हामी जोड्छौँ। तर त्योभन्दा अहिले अलिकति जहाँ काम कार्यरत छ त्यसको अवस्था कस्तो छ थोरै अलिकति छोटकरीमा सामान्य, त्यसपछि हामी अगाडि बढौँ।
वास्तवमा यो नवलपरासी बर्दघाट सुस्ता पूर्व जिल्ला यो संविधान आइसकेपछिको एक जोडा जिल्ला बने जुन, त्यसमा एउटा जिल्ला हो होइन, अब कान्छो जिल्ला भनौँ।
नयाँ जिल्ला
र यो एकदमै महत्त्वपूर्ण जिल्ला, कृषिको हिसाबले महत्त्वपूर्ण, किन भन्दाखेरि गण्डकी प्रदेशलाई भात खुवाउने जिल्ला हो क्या। किनभने यो तराईको क्षेत्रहरू होइन, अब धेरै चाहिँ धान खेती हुने सम्भावना भएको, चैते धानको पनि क्षेत्र विस्तार हुने सम्भावना भएको हिसाबले चाहिँ एकदमै सम्भावना बोकेको जिल्ला हो कृषिको हिसाबले। र यो चाहिँ पहाड र तराईको समथर भूमिको सङ्गम जस्तो छ र पहाडी भूभागमा हुने सुन्तला जात फलफुलहरू सुन्तलाको उत्पादन भइरहेको छ। कागतीको कुरा गर्दाखेरि कागतीको क्षेत्रफल र उत्पादनको हिसाबले त नेपालकै पहिलो जिल्लाको रूपमा आइरहेको छ बजारमा जुन कागतीका फल उत्पादनहरू आएका छन्। र व्यावसायिक तरकारीको कुरा गर्दाखेरि चाहिँ हुप्सेकोट भन्ने गाउँपालिका छ, अनि त्यस्तै गरी यता मध्यबिन्दु, अनि त्यस्तै गरी कावासतीकै विभिन्न वाडाहरूमा चाहिँ व्यावसायिक रूपमा खास गरी भक्तपुर स्थानीय जातको चाहिँ काँक्रोको एकदमै धेरै उत्पादन हुन्छ र अन्य जातका पनि हुन्छन्। त्यस्तै गरी गोलभेडाको व्यावसायिक उत्पादन छ। यसले चाहिँ स्थानीय बजार साथसाथै नारायणगढको बजार, पोखरा, बुटोलको बजार र काठमाडौँको बजारलाई, कालीमाटीको बजारलाई पनि आफ्नो उत्पादन चाहिँ आपूर्ति गरिरहेको अवस्था छ। यसरी चाहिँ यो खाद्यान्न बालीको हिसाबले चाहिँ धानको एकदमै व्यापक खेती भइरहेको अवस्था छ, उत्पादन भइरहेको अवस्था छ। त्यसपछि व्यवसाय मकै, अब त्यस्तै गरी अब फलफुलमा सुन्तला जात फलफुल, त्यस्तै गरी यता तलतिर चाहिँ केराको व्यवसायिक खेती छ भने तरकारीको त व्यावसायिक रूपमा मौसमी बेमौसमी भइरहेका छन्। यसले चाहिँ वास्तवमा जिल्लाको फरक पहिचान छ यो गण्डकी प्रदेशमा र अब नेपालभरि नै यो चाहिँ एउटा अलिकति अब गण्डकी प्रदेशलाई भारतको सीमासँग जोड्ने किसिमको भएको हिसाबले यो अलिकति रणनीतिक महत्त्वको र कृषिमा पनि खास भूमिका खेल्ने किसिमको छ, योगदान छ।
है, यसको चाहिँ महत्त्वपूर्ण योगदान छ भनौँ न है। अब अलिकति म पछाडि फर्क्यौँ। अब हामी लगभग 59-63 होइन हामीले ब्याचलर सक्यौँ नि है, 59-63 विक्रम सम्वतमा सकेपछि हामी अलिकति समय बाहिर पनि बस्यौँ।
हो।
त्यसपछि आएपछि तिमीले चाहिँ मास्टर्स भ्याएर गभर्मेन्टमा छिर्यौ। अघि हामी त्यही कुरा गर्दैथ्यौँ कि तिमी एक हिसाबले लक्की पनि भयो, किनभने सम्भवतः कृषिमा यसरी सरकारी जागिर खाइसकेपछि एकै ठाउँमा प्रायः बसेर होइन, अनि आफ्नो क्वालिटी देखाउने अथवा आफूले आफूलाई इन्हान्स गर्ने पनि सम्भावना कम हुन्छ कि। यो चाहिँ म आफैलाई अलिकति कता कता नमिलेको जस्तो लाग्छ कि, किनभने सरुवा भइराख्ने अनि सरुवा हुने बित्तिकै पकेट फेरियो अथवा ठाउँ हेर न, मानव एउटा ठाउँमा काम गरिराखेको छ, गरेको एक वर्षपछि फेरि अर्कोमा गयो, अर्को टेक्निकल नलेज चाहियो फेरि होइन, त्यसमा फलक बाली फरक हुन्छ, ठाउँ फरक हुन्छ, कन्टेक्स्ट फरक हुन्छ।
फरक बाली हुन्छ।
त्यो हुने बित्तिकै त अगाडिको चाहिँ कति कुराहरू चाहिँ नमिल्दा सबै थोथोरै थोथोरै मास्टर अफ चाहिँ अल न मास्टर अफ चाहिँ वान नभइकन ज्याक अफ अल जस्तो हुने टाइपको हुने भयो क्या।
न हो हो
तर एक हिसाबले तिमीलाई चाहिँ लक्की चाहिँ किन भन्नु पायो भन्दा सिन्धुलीको हकमा चाहिँ अघि हामी कुरा 10 वर्ष होइन, त्यहाँको चाहिँ एकदमै धेरै नाम आउँछ।
हो
जहाँ त्यहाँ पुगेपछि ल जहाँसम्म लाग्छ सिन्धुलीमा पुगेपछि देवराज भन्छ नचिन्ने कम नै छ। त्यहाँको अहिलेको अलिकति अवस्था सिट्रसको बारेको अवस्थाबाट कुरा गरौँ न, के छ यार, कस्तो हो?
खासमा उदितले त्यो हामी ब्याचलरको नै एकदम याद भयो होइन। त्यसपछि हामी इजरायल गएका थियौँ होइन, इजरायलको छुट्टै अनुभव छ। र पछि हामी केही चाहिँ साथीहरू थोरै चाहिँ छिटै आयौँ, त्यसमध्ये म पनि हो।
अलि छिटै।
र अनि त्यति बेला चाहिँ यो मास्टर्स पढ्ने हुडुडीले गर्दाखेरि छुट्छ कि भनेर आएको होइन। अनि त्यसपछि समयमै मास्टर्स पढियो, हर्टिकल्चरमा मेरो मास्टर्स थियो। अब अनलकिली भन्छ प्लान्ट प्रोटेक्सनमा मैले चाहिँ नाम निकालेँ होइन। अनि गभर्मेन्टमा प्लान्ट प्रोटेक्सन नाम निकाल्दा त्यति बेला म अलिकति यो सिन्धुली अनि लाई के याद आउँछ भने नियुक्ति हुने बेलामा त्यहाँ एकजना उपसचिवले मलाई कृषि विभागमा के भन्नु भने तपाईँ यो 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 जिल्लामा जान सक्नुहुन्छ, तपाईँलाई कहाँ जाने हो भनेर सोध्नु भएको थियो होइन। अनि मैले यसो नेपालको नक्सा उहाँकै कार्यकक्षमा थियो, अनि सिन्धुली चाहिँ नजिक लाग्यो। अनि तर यथार्थमा के रहेछ भने बर्दिवाससम्म जाँदाखेरि त बाटो ठिकै थियो, त्यसपछि बिस्तारै भिमानसम्म पुग्यो। अनि भिमानबाट चाहिँ त्यो अलि उता गएपछि काली माईको कमला माईको उसबाट खोला खोलै चाहिँ त्यो बाटो आयो होइन।
कमला भाइ।
अनि बजार जस्तो निस्क्यो। अनि म त अब चितवनमा हुर्के बढेको मान्छे, कस्तो ठाउँमा आइएछ जस्तो पनि अलिक सुरुमा एकदमै अप्ठ्यारो फिल भएको थियो। अनि पछि जब त्यहाँको टिमसँग अनि खास गरी किसानहरूसँग अनि सुन्तला जात फलफुलमध्ये जुनारको प्रख्याति पाएको जिल्ला भएको हुँदाखेरि चाहिँ जुनारमा सिट्रसमा काम गर्ने मौका मिल्यो। र त्यसमा त्यति बेला चाहिँ नेपाल सरकारले चीन सरकारमा चिनमा सुन्तला जात फलफुल निर्यात गर्ने सन्दर्भमा चाहिँ सिन्धुली जिल्ला एउटा पाइलोटिङ जिल्ला थियो, पश्चिममा चाहिँ स्याङ्जा थियो। अनि त्यसका लागि सर्वे सर्भेलेन्सका कामहरू गर्ने त्यो हिसाबले चाहिँ अब सरकारी हिसाबले क्षमता अभिवृद्धि काम पनि भयो र त्यो अनुसार चाहिँ त्यहाँ काम गर्ने अवसर मिल्यो। र मैले अधिकृत हुँदाखेरि लगातार चाहिँ 5 वर्षभन्दा बढी त्यहाँ काम गरेँ। अनि त्यसपछि मलाई चाहिँ काभ्रे अथवा काठमाडौँ केन्द्रित अलिक व्यावसायिक भएको ठाउँमा जान मन लागेको थियो। अनि काभ्रे नै मैले लकिली पाएँ। काभ्रेमा 2-3 वर्ष काम गरिसकेपछि बिचमा मैले चाहिँ plant protection related mass ICM भन्ने कोर्स चाहिँ क्याबी फन्डेड कोर्समा मैले स्विजरल्यान्डबाट मास्टर्स गरेँ र लकिली त्यही बेला बढुवा पनि भयो। अनि बिचमा केही ट्रान्जिसन थियो सङ्घीयता कार्यान्वयन बेलामा र जुन चाहिँ त्यहाँ फ्रुट फ्लाईको समस्या भएको सन्दर्भमा म पहिलेदेखि फ्रुट फ्लाईको अलिकति सिकाइ गरिराख्ने विद्यार्थी भएको हिसाबले अनि त्यहाँ चाहिँ त्यो मौका पनि मिल्यो।
एक्सपर्ट।
र त्यति बेला के छ भने म चाहिँ प्रदेश माताहतको अन्तर्गतको चाहिँ कार्यालयमा मलाई ऊ भएको तोकिया थियो, तर चाहिँ अब त्यो पनि रोकिएर म चाहिँ त्यहाँ सङ्घ अन्तर्गतको जुनार सुपरजोनमा जाने मौका मिल्यो। र वास्तवमा मलाई के लाग्छ भने त्यो एउटा हामी जस्तो प्राविधिक मान्छे चाहिँ एउटा बाली वस्तुमा केन्द्रित भएर काम गर्न पाइयो भने त्यसका चाहिँ सिकाइ चाहिँ उपयोग गर्न पाइन्छ, नत्र 2 वर्षमा सरुवा हुँदाखेरि कस्तो हुँदो रहेछ भने 1 वर्ष सिक्नै लाग्छ, अनि 1 वर्ष अलिकति गर्ने बेलामा सरुवा हुने मेसो आउँछ, अब के गर्ने भन्ने जस्तो हुन्छ र मेन्टल्ली हामीले आफ्नो पोटेन्सियल अनुसार काम योगदान गर्न पनि नसक्ने अवस्था हुँदो रहेछ। र त्यसपछि त्यहाँनिर चाहिँ यो वास्तवमै त्यहाँको समुदाय सबै सरकारवाला निकाय होइन, त्यहाँ त्यति बेला कृषि ज्ञान केन्द्र, स्थानीय सरकार, अब जुनार किसान सबैको चाहिँ उसमा समन्वयमा चाहिँ हामीले क्षेत्रगत नियन्त्रण कार्यक्रम एरिया वाइड कन्ट्रोल प्रोग्राम चाहिँ परीक्षणको रूपमा सञ्चालन गऱ्यौँ। वास्तवमा अलिकति हामी प्राविधिकले पनि अब यो युनिभर्सिटीमा पनि ग्याप छ, नयाँ पेस्टहरूको चाहिँ इन्सिडेन्स हुँदाखेरि चाहिँ कसरी त्यसलाई ट्याकल गर्ने भन्ने सन्दर्भमा चाहिँ टेक्नोलोजी कहिलेकाहीँ हामीले चाहिँ अन्त सफल भएका टेक्नोलोजीलाई अनुसरण पनि गर्नुपर्ने हुँदो रहेछ र अन्त सफल भएका टेक्नोलोजी फेरि त्यहाँको परिवेशमा सफल भएका हुन्छन्, हाम्रो परिवेशमा हामीले टेलर गरेर चाहिँ पस्किनुपर्ने हुन्छ किसानहरूलाई, किनभने प्रविधि राम्रो मात्र भएर हुँदो रहेछ, त्यो त किसानले उपयोग गर्न सक्ने किसिमको प्रविधि हुनु पर्यो।
कस्टमाइज गर्नु पऱ्यो
र त्यसमा के सिकाइ भयो भने त्यति बेला लकिली अब प्रोफेसर डाक्टर रेशमबहादुर थापा सर, अनि त्यस्तै गरी डाक्टर समनलाल जोशी सर, अनि त्यस्तै गरी अब मेरो चाहिँ चाइनिज साइन्टिस्ट जो मेरो सुपरभाइजर पनि हुनुहुन्छ डाक्टर जासन do, उहाँहरूको चाहिँ इन्करेजमेन्टमा चाहिँ मैले एकाडेमिकली PhD enrol पनि गरेँ। र त्यसमा चाहिँ मेरो चुनौती थियो, किनभने त्यहाँको चाहिँ म्यानेजरियल जिम्मेवारी वहन गर्ने र यता एकाडेमिक रिक्वायरमेन्ट पुरा गर्ने, र त्यसमा पनि के छ भन्दाखेरि अब त्यो मेरो अफिसको टिम सबैले गर्दाखेरि चाहिँ त्यो रिक्वायरमेन्ट पनि मैले समयमा गर्न सकेँ।
पनि थियो।
मैले यहाँनिर त्यो जो चाहिँ हाम्रो यो कार्यक्रम हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँलाई के म्यासेज छ भने अब यो हाम्रो चाहिँ जस्तो जुन चाहिँ ससाना क्षेत्रफलमा खेती गर्ने ठाउँ होइन, अनि छरिएका उत्पादन स्थलहरूको सन्दर्भमा हाम्रा किसानहरू जो उत्पादकहरू हुनुहुन्छ उहाँहरू सामाजिक आर्थिक किसिमले एकदमै फरक हुनुहुन्छ। उहाँहरूको इकोनोमिक स्केल अथवा त्यो उहाँहरूको सोच होइन, भाषा भाषी जात जाति एकदम विविधता हुनुहुन्छ। त्यसमा चाहिँ हामीले कुनै पनि प्रविधि चाहिँ युनिभर्सिटीमा सिकेको, रिसर्च स्टेसनमा चाहिँ जानकारी लिएको त्यो फाइन्डिङ्सलाई चाहिँ हुबहु चाहिँ हामीले अवलम्बन गराउन नसक्ने अवस्था हुनसक्छ।
जानेको।
र त्यो सन्दर्भमा चाहिँ खास गरी के छ भने मैले त्यही भएर भन्ने गरेको छु, हामीले युनिभर्सिटीबाट रिसर्चबाट पाउने जुन चाहिँ टेक्निकल आइडिया टेक्नोलोजी कुराहरू छ त्यो सरल लाग्छ हामीलाई, सरल छ हाम्रो लागि चाहिँ सरल छ। तर चाहिँ जुन चाहिँ म्यानेजरियल पाटो छ होइन, व्यवस्थापकीय पक्ष छ, त्यो एकदमै महत्त्वपूर्ण हुँदो रहेछ। र अब हामीले चाहिँ जुन चाहिँ यो जुनार सुन्तला जात फलफुलको जुन फल कुहाउने औषध पार्ने झिँगा चाइनिज सिट्रस फ्लाई ब्याक्टोसेरा मिनाक्स व्यवस्थापनको लागि चाहिँ एरिया वाइड कन्ट्रोल प्रोग्राम क्षेत्रगत नियन्त्रण कार्यक्रम कार्यान्वयन गऱ्यौँ। त्यसमा चाहिँ प्राविधिक पक्ष चाहिँ सहज जस्तो छ र व्यवस्थापकीय पक्षमा हामीले के गर्यौँ भने त्यहाँका सरोकारवाला सबै वर्गहरूलाई चाहिँ सुसूचित गर्ने, किराको बारेमा, किराको आनीबानी होइन, बगैँचामा यो कामहरू गर्नुपर्छ भनेर। त्यसपछि त्यो व्यवस्थापनलाई चाहिँ किराको व्यवहार त्यसको जीवनचक्र अनुसार चाहिँ कतिपय रोग किरा ती व्यवस्थापन कुराहरू चाहिँ एउटै मात्र किसानले होइन, एउटै मात्र बगैँचामा आफूले मात्र गरेर नियन्त्रण व्यवस्थापन सम्भव नहुने हुन्छ। त्यसको लागि चाहिँ अलिकति लार्ज स्केलमा अलि एरिया वाइड उसमा पारोमा जानुपर्ने हुँदाखेरि चाहिँ अब त्यसमा उहाँहरूलाई जानकारी गराउने, त्यसको चाहिँ व्यवस्थापकीय पक्षहरू चाहिँ विभिन्न क्लस्टरहरूमा बनाउने, त्यो बगैँचा धनी अनि त्यो स्प्रेकर्ताहरूलाई चाहिँ अभिमुखीकरण गर्ने र जुन चाहिँ प्राविधिक हिसाबले हामीले तोकिएको कुराहरू छ त्यो चाहिँ अवलम्बन गरिसकेपछि त्यसको फेरि पिरियोडिक चाहिँ अब निरन्तर रूपमा चाहिँ त्यसको अनुगमन गर्ने र पृष्ठपोषण गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ। र यसरी चाहिँ यो जुन चाहिँ कृषि प्रविधि प्रसारमा चाहिँ व्यवस्थापकीय पक्ष एकदमै महत्त्व हुन्छ भन्ने कुरा मैले राख्न चाहेँ।
त्यही त मैले अघि ठ्याक्कै कुरा निक्लिँदा आयो, यो चाहिँ एकदम इम्पोर्टेन्ट सिकाएको कुरा हो, किनभने अनुसन्धान भनेको फेरि आफैमा छिटो हुने कुरै होइन, होइन, त्यसलाई एउटा समय चाहिन्छ नि त।
हो
त्यो चाहिँ मैले तिमीलाई त्यो भएर लक्की किन भन्न खोजेको भन्दा तिमीले जुन एउटा रिसर्च गरेको थियो, जुन एउटा काम प्रोग्राम गरे, आखिर त्यसमै पछि पिएचडी पनि भयो। अनि हाम्रो त ब्याचमेटलाई नै भन्नुपर्छ, हामी चाहिँ ब्याचलरसँगै पिएचडीसँगै भयो हाम्रो चाहिँ, होइन।
हो, लकिली पिएचडी पनि सँगै गरियो।
हामी सायद 2-3 दिनको डिफ्रेन्समा चाहिँ हाम्रो डिफेन्स थियो पिएचडीको, हामी मास्टर्स चाहिँ सँगै भएको थिएन, तर जस पिएचडी चाहिँ हामी सँगै थियौँ। मैले त्यो कुरा किन चाहिँ एकदम इम्पोर्टेन्ट छ, गभर्मेन्टले पनि बुझ्नुपर्ने कुरा भन्दा यदि त्यति त्यहाँ तिमी 4-5 वर्ष त्यसरी बस्नु नपाएको भए त नबसेको भए यी कति धेरै फाइन्डिङ्सहरू भनौँ न त्यसरी आउँदैन थियो नि त, अथवा यसलाई डकुमेन्टेड गर्न सकिँदैन थियो होला, अथवा तिमीले गरेका एचिभमेन्टहरू तिम्रो लागि मात्रै हुन्थ्यो होला कि त्यसलाई एज अ फार्मर्सको रूपमा अथवा अहिले जसरी हामीले इस्यु बनाइरहेको छौँ।
हो हो हो।
त्यही भएर यो चाहिँ यो अब यसलाई चाहिँ कसरी कहाँबाट जोड्न सकिन्छ होइन, गभर्मेन्टले कसरी यसलाई मिलाउने हो होइन, अथवा त्यसको कुनै पनि इन्डिभिजुअलको उसको इन्ट्रेस्ट अनुसार बरु उसको चाहिँ एउटा प्राविधिक ज्ञानमा जानुपर्ने हो भन्ने कुरा चाहिँ छ। अब यसमा मैले अलिकति किसानलाई अथवा भनौँ स्टुडेन्टहरूलाई पनि एकदम इम्पोर्टेन्ट हुने गरी त्यो फ्रुट फ्लाईको त्यो ठ्याक्कै यसको टेक्निकल कुराहरू र केही व्यवस्थापनको कुराहरू दुई चारवटा कुराहरू बुँदागत रूपमा भन्न मिल्छ अहिले?
वास्तवमा के छ भने अब यो फ्रुट फ्लाईको कुरा गरिरहेका छौँ होइन। अब यिनीहरू अब टेक्निकल कुरा गर्दाखेरि चाहिँ यिनीहरू झिँगा वर्ग अथवा चाहिँ डिप्टेरा अर्डरमा पर्छन् र डिप्टेरा मध्ये पनि यसको परिवार चाहिँ टेफ्रिटिडी फ्यामिलीमा पर्छ र यसका चाहिँ विभिन्न प्रजातिहरू छन्। 5000 भन्दा बढी प्रजातिहरू विश्वमा उल्लेख गरिएका छन् होइन। त्यसमध्ये चाहिँ नेपालमा 30 प्रजातिका फ्रुट फ्लाईको प्रजातिहरू चाहिँ स्पेसिसहरू हामीले चाहिँ त्यसलाई आइडेन्टिफाई गरेका छौँ।
आइडेन्टिफाई गरेको छ।
र अहिले हामीले कुरा गरिराखेको चाहिँ यो सुन्तला जात फलफुलमा ब्याक्टोसेरा मिनाक्स भन्ने स्पेसिस हो। तर हामीले पहिल्यैदेखि पढिरहेको चाहिँ कुन हो त भन्दाखेरि फलफुलको लागि चाहिँ ब्याक्टोसेरा डर्सालिस, ब्याक्टोसेरा जोनाटाहरू हुन् भने तरकारीको लागि चाहिँ जिगोटाकस टाउ, जिगोटाकस कुकुरबिटी, जिगोटाकस स्कुटेलारिस जस्ता प्रजातिहरू छन्। र अनि हामीले सिकेको चाहिँ कस्तो छ भने यी किराहरू चाहिँ झिँगाहरू चाहिँ पाराफेरोमेनमा जुन चाहिँ प्राकृतिक रूपमा फेरोमेन बनाउँछ र त्यसलाई चाहिँ अब विभिन्न मिथाइल युजेनोल, क्युलियर जस्ता नामबाट चाहिँ यो त्यो केमिकलहरू चाहिँ पाराफेरोमेनको रूपमा आउँछ र त्यो मोहिनी पासो चाहिँ किसानहरूले चाहिँ किरा झिँगाको अनुगमनका लागि र पासोको सङ्ख्या बढाउँदाखेरि व्यवस्थापनमा पनि सहयोग हुने किसिमले व्यवस्थापनमा लागिरहनु भएको अवस्था हो। तर यो किराको बुझ्न पर्ने कुरा चाहिँ के छ भने यसको जीवनचक्रलाई बुझ्नुपर्छ र यसको लाइफ साइकल खास गरी कम्प्लिट मेटामर्फोसिस हुन्छ, पूर्ण रूपमा यसको चाहिँ वयस्कले फुल पार्छ, फुलबाट चाहिँ लार्भा निस्किन्छ।
जीवन चक्र छ, लार्भा निस्किन्छ।
अब डिप्टेराको झिँगाको लार्भालाई हामी चाहिँ म्यागोट्स भन्छौँ होइन। अनि त्यो म्यागोट्स औँसाहरू चाहिँ प्युपेसनमा जान्छन्, प्युपा अवस्थामा जान्छन् र यो झिँगाको औँसाहरू चाहिँ प्युपेसनमा जानलाई यिनीहरूलाई माटो चाहिन्छ। यो महत्त्वपूर्ण कुरा चाहिँ जमिनमा माटो चाहिन्छ र प्युपेसन ब्रेक भइसकेपछि, कम्प्लिट भइसकेपछि यिनीहरू चाहिँ फेरि झिँगा जान्छन्। र सामान्यतया चाहिँ यो अन्य फलफुलमा लाग्ने ब्याक्टोसेरा डर्सालिस, ब्याक्टोसेरा जोनाटा र फल तरकारीमा लाग्ने काँक्रो करेलाहरूमा लाग्ने, घिरौँलाहरूमा लाग्ने जिगोडाकस कुकुरबिटी, जिगोडाकस टाउ जस्ता प्रजातिहरू चाहिँ 3-4 हप्तामा आफ्नो जीवनचक्र पुरा गर्छन् भने यो जुन चाहिँ चाइनिज सिट्रस फ्लाई छ, यो चाइनिज सिट्रस फ्लाई चाहिँ आफ्नो जीवनचक्र पुरा गर्नलाई 1 वर्ष लाग्छ। त्यसैले यसलाई चाहिँ युनिभोल्टाइन हामी भन्छौँ। र यसको अरू खासियत के छ भन्दाखेरि यसको फरकपन चाहिँ अरू प्रजातिको झिँगाहरूभन्दा यो ठुलो आकारको हुन्छ र यसले चाहिँ सुन्तला जात फलफुलमा मात्र क्षति गर्छ, रुटेसी परिवारको फलफुलमा मात्र, सिट्रसमा मात्र क्षति गर्छ। त्यही भएर यसलाई चाहिँ हामी ओलिगोफ्यागस भन्छौँ। र अब यो फेरि यो चाइनिज सिट्रस फ्लाई भनेपछि यो चाहिँ चिनमा उत्पत्ति भएको, चिनबाट चाहिँ यो भुटान हुँदै अनि त्यसपछि भारतको सिक्किम, दार्जिलिङ, कालिम्पोङ एरियाबाट अनि नेपालको पूर्वी पहाडी क्षेत्रमा छिरेको, प्रवेश गरेको भन्ने चाहिँ हामीलाई अनुमान छ।
नेपाल।
यो चारवटा देशमा मात्र छन् है यो ब्याक्ट्रोसेरा मिन्याक्सका झिँगाहरू, त्यो प्रजातिका झिँगाहरू। अब यी कुरा चाहिँ अरूभन्दा फरक भयो भने यसको चाहिँ जीवनचक्र लामो अवधि 1 वर्ष हुने हुँदाखेरि अब यसको जीवनचक्रको प्युपा अवस्था चाहिँ 6 महिनाको हाराहारीमा माटोमुनि बस्ने, यी कुराहरू थाहा भइसकेपछि कस्तो छ भने अर्को कुरा चाहिँ यसको के छ भने यसको वयस्क झिँगालाई सेक्सुअली अथवा यौनिक रूपमा म्याच्योर्ड भएर भालेपछि लाग्नको लागि, फुल पाल्नको लागि चाहिँ प्रोटिनयुक्त खानेकुराहरू चाहिन्छ। र अब यहाँनिर यो लाइफ साइकल जुन चाहिँ जीवनी हामीले जानकारी गरिरहेका छौँ, यो सन्दर्भमा चाहिँ यसको जीवनचक्रको दुईवटा कमजोरी पक्ष छ कि खास गरी महाभारतमा जुन श्रीकृष्णले अर्जुनलाई भन्नुभएको थियो अरे कि होइन, अब जस्तो शत्रुलाई परास्त गर्नु छ भने शत्रुको कमजोरी चाहिँ थाहा हुनुपर्छ होइन। त्यो रणनीतिका साथ चाहिँ यो झिँगाको कमजोरी के हो त भन्दाखेरि यसको एउटा बाध्यता के छ भने यसको जुन औँसा अवस्थालाई म्यागोटलाई प्युपा अवस्थामा जानको लागि माटो चाहिन्छ होइन, यो जमिन चाहिन्छ, एउटा त्यो यसको चाहिँ कमजोरी भयो।
कमजोरी भयो।
अर्को कमजोरी के छ भने यो चाहिँ झिँगा निस्केर मात्र भएन नि त, यसलाई चाहिँ भालेपोथी लगाएर त्यो सेक्सुअली म्याच्योर्ड हुन, फुल पार्नको लागि, ओभिपोजिसनको लागि प्रोटिनयुक्त खानेकुरा चाहिन्छ।
प्रोटिन चाहिन्छ।
भनेपछि एउटा चाहिँ विधि भनेको जति पनि औँसा किरा सङ्क्रमित फलहरू छन् यिनीहरूलाई माटोमा पर्न नदिने अथवा चाहिँ औँसालाई प्युपेसनमा जान नदिने, जे जसरी हुन्छ। किसानहरूले के गर्नु हुँदो रहेछ भने खाडल खनेर गाड्ने, अब यसको हकमा चाहिँ 30 सेन्टिमिटर माथि माटोबाट पुर्न पर्यो, अब पानीमा डुबाउने अथवा गोबर ग्यासमा हाल्ने, कुँडोमा पनि खुवाउन सकिन्छ फलहरू, रक्सी पार्ने, जे जसरी हुन्छ यो औँसा अवस्थालाई प्युपा अवस्थामा जान नदिने एउटा पहिलो बुद्धिमानी हो। अनि त्यसपछि अर्को चाहिँ यसले चाहिँ प्राकृतिक रूपमा खास गरी यो वयस्क झिँगाले यो फुल पार्नुभन्दा अगाडि यसले चाहिँ यो चराको बिष्टाहरू, वनस्पतिहरूको चाहिँ बिरुवाको चोपहरू, अनि त्यस्तै गरी यो सुटी मोल्डहरू, कालो ध्वाँसोहरू चाहिँ चाटेर प्रोटिन ग्रहण गर्दो रहेछ। भनेपछि यसलाई चाहिँ तयारी प्रोटिन बेडमा जुन चाहिँ बिख मिसिएको लेथल प्रोटिन बेड, विषाक्त खाना चाहिँ उसलाई पस्किदिने।
प्रोटिन गरेर
अब यो पस्किने तरिका पनि कस्तो छ भने हामीले विषादी छर्ने भनेको चाहिँ ब्ल्याङ्केट स्प्रे, पुरै बोट भिज्ने गरी नुहाउने गरी भन्ने बुझ्छौँ भने यसको लागि चाहिँ स्पोट एप्लिकेसन हो। भनेको एक रोपनीमा 7वटा स्पोटमा त्यो सुन्तला जात फलफुलको बोटको पातको तलपट्टि 0.5 देखि 1 वर्ग मिटर मुनिपट्टि राखिदिने हो। त्यहाँ त्यो कस्तो भने प्रोटिन बेड चाहिँ लेतो नै आउँछ, त्यो लेतो हुन्छ, त्यसमा कीटनाशक विषादी मिसिएको पनि हुन्छ अथवा हामीले मिसाउन पनि सक्छौँ आवश्यकता अनुसार, विषादीको प्रकार अनुसार। र त्यो चाहिँ 2 भाग पानी मिसाएर प्रोटिन बेडमा 2 भाग पानी मिसाएर फेरि लेतो हुन्छ, जस्तो अब उखुको खुदो हुन्छ नि त्यो किसिमको हुन्छ।
खुदो जस्तै
त्यसलाई चाहिँ पातको मुनिपट्टि टाँस दिने, खाना पस्केर राखिदिने उसलाई, त्यो चाहिँ हप्ता हप्ता दिनमा राख्नु पऱ्यो।
टाँस दिने, टाँस दिने।
अनि त्यो प्राकृतिक रूपमा दुःख गरेर खोज्नु पर्थ्यो, उसले तयारी पायो, तर त्यो चाहिँ खाना आएपछि त्यो के हुन्छ भने उसको लागि अन्तिम भोजन हुन्छ कि, किनभने लेथल बेड खाइराखेको हुन्छ होइन, त्यो लास्ट डिनर खुवाएर उसलाई चाहिँ बिदाई गर्ने तरिका हो।
त्यो खाना आउँछ, त्यो खाना आउँछ, मर्छ।
र यो चाहिँ यसमा दुईवटा कुरा खास गरी सेनिटेसन अथवा सरसफाइ गर्ने, औँसा किरा सङ्क्रमित फलहरूलाई चाहिँ व्यवस्थापन गर्ने, प्युपेसनमा जान नदिने, प्युपामा जान नदिने, र यो वयस्क झिँगाहरूलाई अन्तिम भोजन खुवाएर स्पोट एप्लिकेसनबाट त्यसलाई बिदाई गर्ने, मार्ने कुरा छ। अब यसमा केही प्राविधिक कुराहरू, झिँगा कहिले निस्किन्छ यसको अनुगमन गर्ने कुराहरू छन् होइन। र अर्को महत्त्वपूर्ण कुरा के छ भने यो किरा अलिकति महत्त्वको कसरी भयो भने एक ठाउँबाट अर्को ठाउँ उडेर जान सक्छ। हाम्रो सुन्तलाकै कुरा गर्दाखेरि सुन्तलाको बगैँचा 800-900 मिटरको उचाइदेखि लिएर 1400, 1500, 1600, 1700 मिटरको उचाइमा छन्। एउटै पहाडीमा चाहिँ माथि डाँडादेखि तल बेसीसम्म छन् भनेपछि बेसीमा झिँगा चाहिँ जस्तो फागुनको अन्तिम हप्तामा निस्किन्छ भने त्यो 1400 1500मा चाहिँ फेरि वैशाखतिर निस्किन सक्छ। भनेपछि तल सुरुमा निस्केको झिँगाले पनि माथिका फलहरूलाई आक्रमण गर्ने भयो, माथि पछि निस्केकोले पनि तल आक्रमण गर्ने।
भयो तल आएर
भनेपछि यो हाम्रो चाहिँ जुन भौगोलिक बनावट छ त्यसले के भयो त भन्दाखेरि यो प्रोटिन बेड छर्न चाहिँ हामीले 10 देखि 12 पटक छर्नुपर्छ। अलिकति झन्झट जस्तो छ, तर कस्तो छ भने जुन किसिमले फलको नोक्सानी हुन्छ र त्यो प्रोटिन बेड छरिसकेपछि फलको रिकभरी हुन्छ, जुन फल उत्पादनमा हामीलाई बढावा आउँछ, त्यसको हिसाब किताब लेखाजोखा गर्ने भने चाहिँ फाइदाजनक नै छ। त्यसरी किसानले पनि अवलम्बन गर्नुभएको छ। यो प्रोटिन बेड छर्ने कुरा भयो। अर्को सरसफाइ गर्ने कुरा त किसानहरूले पूर्ण रूपमा पालना गर्न उहाँहरूलाई झन्झट हुन्छ, किनभने बगैँचा उहाँको घरदेखि कहीँ नजिक बोटहरू छन्, कहीँ तल छन् होइन, कहीँ यसरी छरिएका बगैँचाहरूमा गाह्रो पनि हुन्छ। तैपनि यो किरासँग जोगाउनु छ भने त्यो कर्म गर्नै पर्यो। प्लास्टिक थैलामा बन्द गर्ने र सङ्कलन गरेर बन्द गरेपछि 5-7 दिनमा मर्छ, अनि त्यसलाई फेरि कम्पोस्ट मल बनाउन पनि सकिन्छ। किसानले मात्र गरेर पनि नहुँदो रहेछ। यसमा जो व्यापारी हुनुहुन्छ सुन्तला जुनारको व्यापार गर्ने, उहाँहरूले चाहिँ बेच्न ल्याएको फलमा किरा परेको रहेछ भनेर त्यो ठेलाबाट तल झारिदिनु भयो भने खुसी हुन्छ र अर्को वर्ष फेरि झिँगा आउँछ। र यस्तै गरी अब हामी जो उपभोक्ता छौँ, खाने मान्छेले पनि अब जुनसुकै फल अथवा चाहिँ फल तरकारीमा औँसा परेको रहेछ भनेर फालिदियौँ भने त्यो फेरि सजिलै उसलाई अर्को जीवनचक्र उसले चालु गरिराखेको हुन्छ।
फालिदियो भने त्यो सजिलो भयो।
त्यो हुँदाखेरि चाहिँ कस्तो रहेछ भने यो किरा व्यवस्थापनमा चाहिँ यो किराको आनीबानी जीवनीलाई हामीले पूर्ण रूपमा जानकारी लिएर यसलाई कसरी चाहिँ रोक्ने भन्ने विषयमा चाहिँ हामी सबै सरकारवाला चाहिँ सजग हुनुपर्छ। भनेपछि किसान मात्र होइन, व्यापारी पनि, उपभोक्ता पनि यसमा चाहिँ लाग्नुपर्ने हुन्छ।
अनि उपभोक्ता पनि
त्यसैले यो जुन झिँगा छ नि, झिँगा हामीले पहिले पढ्दाखेरि फ्रुट फ्लाई भनेर पढ्थ्यौँ होइन, ब्याक्ट्रोसेरा डर्सालिस र ब्याक्ट्रोसेरा कुकुरबिटी भनेर पढ्थ्यौँ होइन। यसको कुकुरबिटीको त जेनस पनि चेन्ज भएको छ। त्योभन्दा अघिल्ला पुराना त्यो लिथो गरेको नोटमा चाहिँ अझ डाकस डर्सालिस र डाकस कुकुरबिटी भन्ने पढेको हामीले, तपाईँलाई कतिको याद छ होइन। अब अनि त्यस्तै गरी यो वैज्ञानिक हिसाबले यसमा धेरै कामहरू भएका छन् र यो फ्रुट फ्लाई त म आफू यसमा रिसर्च गरिराखेको हिसाबले पनि यो अरू बालीमा पनि र यसको धेरै अनुसन्धानको र यसलाई किसानलाई सहयोग गर्नुपर्ने पाटोहरू रहेछन् कि। जस्तो अहिले नेपालको पहाडी जिल्लाहरूमा अकबरे खुर्सानीको व्यावसायिक उत्पादन भइरहेको छ र अकबरे खुर्सानीमा औँसा छ र यो औँसा चाहिँ गत वर्ष पहिल्यैदेखि भएको कुरा हो र गत वर्ष चाहिँ त्यसलाई त्यो औँसालाई प्युपेसनमा राखेर अनि त्यसपछि त्योबाट निस्केको झिँगा हेर्दाखेरि चाहिँ अलिक फरक किसिमको भेटियो, तरकारीमा लाग्ने किसिमको भेटिएन भनेपछि यो चाहिँ सोलानम फ्रुट फ्लाई भन्ने रहेछ, ब्याक्ट्रोसेरा ल्याटिफन्स भन्ने। अब त्यसको बारेमा अलिकति जानकारी लिँदाखेरि चाहिँ यो कस्तो रहेछ भने यो पाराफेरोमेनमा नआउने किसिमको रहेछ। जसरी चाहिँ ब्याक्ट्रोसेरा मिन्याक्स चाहिँ पाराफेरोमेनमा आउँदैन नि, त्यसरी नै यो जुन चाहिँ ब्याक्ट्रोसेरा ल्याटिफन्स पनि अकबरे खुर्सानीको फल कुहाउने औँसो पार्ने झिँगा पनि नआउँदो रहेछ। त्यो भएर यसलाई पनि प्रोटिन बेडमा जानुपर्ने, सरसफाइमा ध्यान दिनुपर्ने पाटाहरू छन् र यसलाई अझ किसानले अवलम्बन गर्न सक्ने किसिमले प्रविधि हामीले चाहिँ तयारी गरेर उहाँहरूलाई पस्किनुपर्ने आवश्यकता पनि छ।
त्यही त यो चाहिँ मलाई एकदम टेक्निकल कुरा, म आफैलाई पनि भनौँ न कति कुराहरू हामीलाई पनि थाहा छैन नि त, मलाई त कति थाहा छ, धेरै कुराहरू कम थाहा छ, किनभने अब अलिकति यो त बढी प्राविधिक कुराहरू भयो, त्यो हिसाबले पनि मलाई चाहिँ फाइदा। यसले चाहिँ यो चाइनिज फ्रुट यो उसको लागि जुनार र कागतीलाई मात्र, जुनार र सुन्तलालाई मात्रै छ कि अरू पनि कुन कुनमा देखिएको छ सम्भावना?
होइन, यो चाइनिज सिट्रस फ्लाई भनेपछि यो चाहिँ सिट्रसमा मात्र लाग्छ एक्सक्लुसिभली।
दुइटालाई मात्रै हो सिट्रसमा भन्नाले अरू चाहिँ
यो चाहिँ रुटेसी परिवारको जति पनि फ्रुटहरू छन् नि, फर्चुनेलाहरू पनि परे होइन, तर चाहिँ त्यही भएर ओलिगोफ्यागस भयो कि यो चाहिँ यो सिट्रस अहिलेसम्म सिट्रसमा मात्र लाग्ने किसिमको छ।
भनेपछि यो
र अब यसको त अलिकति सुरुवातमै पहिचानको कुरा गर्दाखेरि पनि यो सुरुमा चाहिँ ब्याक्ट्रोसेरा सिनोनिस भनेर पहिचान भएको होइन 1984मा। अनि त्यसपछि 2007मा फेरि यो ब्रिटिस हिस्टोरिकल म्युजियमको वैज्ञानिकहरूले चाहिँ यो ब्याक्ट्रोसेरा मिन्याक्स हो भनेर त्यो सूचना जानकारी आएको पहिचानको। अनि त्यसपछि मैले यसमा अनुसन्धान चाहिँ वास्तवमा यो 2017-18देखि काम गरिरहँदाखेरि मैले यसको चाहिँ मर्फोलोजिकल, ट्याक्सोनोमिकल साथसाथै मोलिकुलर आइडेन्टिफिकेसन काम पनि गर्दाखेरि अब यो चाहिँ हाम्रोमा भएको सिट्रसमा लाग्ने जुन चाहिँ फ्रुट फ्लाई छ यो चाहिँ Chinese citrus fly Bactrocera minax नै हो।
Chinese
र अनि यो फ्रुट फ्लाईहरू कस्तो डिसिप्लिन हुँदो रहेछन् भने एउटा प्रजातिले फुल पारिसकेपछि अरूले चाहिँ फुल नपार्दो रहेछ। र यो चाहिँ चाइनिज सिट्रस फ्लाईले ग्रिन स्टेजमा फुल पार्छ।
भनेको गुच्चा आकारदेखि सानो कागती आकारमा होइन। मैले त्यो ओभिपोजिसन स्टडी गर्दाखेरि चाहिँ 25देखि 55-60 mmमा चाहिँ एप्रोप्रिएट साइज अफ ओभिपोजिसन हो। र अब चाहिँ अरू प्रजाति डर्चालिसहरूले चाहिँ ऱ्यापनिङ स्टेजमा फुल पार्छन् कि, किन अब उनीहरूको जीवनचक्र पनि एकदमै छोटो हुन्छ, त्यो ठ्याक्क उनीहरूले प्रकृतिले पनि त्यसरी मिलाएको हुँदो रहेछ होइन।
छोटो हुन्छ।
अब त्यस्तै गरी अब यो फल तरकारी बालीहरू जसले चाहिँ काँक्रो, करेला, घिरौँला, अब हामीले किचन गार्डनमा घर करेसाबारीमा उत्पादन यति बेला भइरहेको छ, अनि यो झिँगा औँसा नपरेको फलहरू छैनन् के। अब एकदमै यो अर्को के छ भने यो मोहिनी पासो राखेर एक दुईवटा राखेर अनि झिँगा परेर पर्याप्त हुँदा रहन्छन्, व्यवस्थापनमा चाहिँ पर्याप्त हुँदैन। त्यो भएर अब यो व्यवस्थापनलाई प्रोटिन बेड अथवा चाहिँ अन्य पासोहरू अनि यसलाई चाहिँ सरसफाइमा पनि ध्यान दिनु पऱ्यो। फेरि सरसफाइमा पनि के छ भने एकजनाले मात्र गरेर भएन, छिमेकीले पनि गर्नु पऱ्यो। भनेपछि यो व्यवस्थापन चाहिँ अलिकति क्रिटिकल नै छ, अलिकति संवेदनशील नै छ।
सबैले गर्नु पऱ्यो क्रिटिकल है। यो अहिले अब यो कुराबाट अलिकति आउँदा त्यसपछि तिमी चाहिँ त्यहाँबाट प्लान्ट क्वारेन्टाइनमा आयो भने त्यसको चाहिँ के के रहेछ त अहिले नेपालमा चाहिँ प्लान्ट क्वारेन्टाइनको? म यो चाहिँ मलाई अलिकति अझै इन्ट्रेस्टिङ म आफैलाई लाग्ने, यसमा चाहिँ यो प्लान्ट क्वारेन्टाइनले कस्तो काम गरिरहेछ, भूमिका के छ, हाम्रो जति डिजिजहरू आइरहेछ नि, कति अनवान्टेड डिजिज आइरहेछ नि, त्यसमा त कतै न कतै त प्लान्ट क्वारेन्टाइनको कहीँ न कहीँ रोल त रहन्छ होला। त्यसले चाहिँ त्यो चेकिङमा खासमा यसले गर्ने चाहिँ के हो खास?
हो, त्यसपछि सिन्धुली पछि चाहिँ म यो प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रमा आएँ होइन। त्यहाँ 3 वर्ष काम गरेको हो र त्यो चाहिँ नेपाल सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको चाहिँ एउटा केन्द्र हो, 3वटा केन्द्रमध्ये एउटा केन्द्र हो। र यसले खास गरी यो अन्तर्राष्ट्रिय व्यापारमा यो जुन चाहिँ क्वारेन्टाइन नियमनहरू गर्ने होइन र अनि विषादी व्यवस्थापनमा काम गर्ने गर्छ। यसले खास गरी क्वारेन्टाइन सम्बन्धी ऐन नियमावली र विषादी व्यवस्थापन सम्बन्धी ऐन नियमावली कार्यान्वयन गर्ने एकदमै महत्त्वपूर्ण निकाय हो। र त्यसमा चाहिँ मैले सर्वे सर्वेलेन्स सेक्सन हेर्थेँ र वास्तवमा यो एउटा त्यहाँको टिम हो, 5वटा सेक्सनहरूमध्ये चाहिँ सर्वे सर्वेलेन्स चाहिँ यो रोग किराको डाटाबेस तयार गर्ने हुन्थ्यो। र अब आम जुन नागरिकहरूलाई यहाँहरूलाई के लाग्छ भने यो क्वारेन्टाइन सिस्टम नेपालको होइन, यो ले चाहिँ आयात निर्यातमा के कस्तो अवस्था छ होइन भन्ने कुरामा चाहिँ यो कस्तो रहेछ भने नेपालको क्यापासिटी चाहिँ मैले यो उपसचिव भइसकेपछि छोटो समय चाहिँ 44 दिन चाहिँ एयरपोर्ट क्वारेन्टाइनमा पनि त्यहाँको चिफ भएर काम गरेको।
ए
र त्यति बेला मलाई के लाग्यो भने हाम्रो क्वारेन्टाइन सिस्टम चाहिँ यदि अस्ट्रेलिया, न्युजिल्यान्ड, युरोपतिरको हेर्दाखेरि चाहिँ साह्रै लज्जास्पद छ, तर हामीभन्दा पनि अरू चाहिँ जस्तो अब गल्फ कन्ट्रीतिरको जसको चाहिँ अब एग्रिकल्चर सिस्टम छैन होइन, त्यो धेरै त्यसको इकोनोमीमा कन्ट्रिब्युट गर्दैन, त्यहाँको भन्दा चाहिँ फेरि हाम्रो बेटर छ।
बेटर।
भनेपछि यो चाहिँ अब सेटिस्फ्याक्सनको कुरा एक ठाउँमा छ, तर हामी प्रोग्रेसको लागि त अब जहिले पनि अब माथिल्लो आफूभन्दा माथिलाई हेर्नुपर्ने हुन्छ। र यसमा खास गरी हाम्रो देशबाट बाहिर जाने बाली वस्तुको लागि चाहिँ फाइटोसेनिटरी सर्टिफिकेसनको कुराहरू छ र विदेशबाट हाम्रोमा इम्पोर्ट हुने जुन हामीले आयात गर्छौँ त्यसको लागि चाहिँ यो इन्ट्री पर्मिटको कुराहरू छ होइन। यसको लागि जुन चाहिँ हाम्रो नियम ऐन नियम अनुसार निर्दिष्ट गरेको जुन चाहिँ सर्वे सर्वेलेन्सबाट चाहिँ रोग किराको डाटाबेस हुन्छ हाम्रो, अनि त्यसपछि चाहिँ यो पेस्ट रिस्क एनालाइसिसको आधारमा, सजीव जोखिम विश्लेषणको आधारमा चाहिँ हामीले चाहिँ त्यो जुन शर्तहरू चाहिँ निर्धारण गर्छौँ र जो आयात निर्यात गर्ने व्यापारीहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ त्यो शर्तहरू चाहिँ पालना गर्नुपर्ने हुन्छ हाम्रो देशको पनि र जुनमा निर्यात गर्नुहुन्छ अथवा जहाँबाट आयात गरेर ल्याउनुहुन्छ त्यसको पनि नियम गर्नुहुन्छ। र यसले चाहिँ अब नियमन गर्ने साथसाथै यो अन्तर्राष्ट्रिय व्यापार सहजीकरणको पनि काम गरिरहेको छ।
मलाई अलिकति यो कुरा चाहिँ भन्दा भन्दै व्यवहारिक कुरा जान्न मन लाग्यो। जस्तै मैले केही चिजहरू बाहिर लैजान चाहेँ भने र अथवा बाहिरबाट ल्याउन चाहेँ भने त्यो चाहिँ पाइन्छ कि पाइँदैन, के छ, के के पाइन्छ, के के पाइँदैन?
वास्तवमा के छ भने तिमीले जुन देशमा लिएर जान खोजेको हो त्यो देशको चाहिँ क्वारेन्टाइन रिक्वायरमेन्ट के छ होइन, यो शर्त भन्ने किसिमको त्यो कन्ट्रीले स्पेसिफिक राखेको हुन्छ होइन। यद्यपि आइपिबिसीको रुल्स अनुसार यो कमन एउटा जेनरल रुल पनि छ र उसले आफ्नो स्पेसिफिक रिक्वायरमेन्ट के राखेको छ त्यो अनुसार चाहिँ त्यो शर्त अनुसार यहाँबाट चाहिँ त्यो फाइटोसेनिटरी सर्टिफिकेट लिनु पऱ्यो। अनि त्यो उता पेस गरिसकेपछि इन्ट्री पर्मिट पाइन्छ, अनि इन्ट्री पर्मिट अनुसार चाहिँ हामीले लिएर जान सक्छौँ होइन। यो चाहिँ निर्यात गर्ने सन्दर्भमा। आयात गर्ने सन्दर्भमा चाहिँ हाम्रो देशको रिक्वायरमेन्ट चाहिँ अब खास गरी क्वारेन्टाइनको सेन्टर अफिसमा अथवा चाहिँ कुन नाकाबाट ल्याउने हो होइन।
के के छ?
अहिले चाहिँ विभिन्न भारतीय सिमानामा, त्यस्तै गरी यो एयरपोर्ट क्वारेन्टाइनहरू अनि चाइनिज सिमानामा कहाँबाट आउने हो हाम्रो कन्साइनमेन्ट अथवा त्यो बाली वस्तु, त्यो कृषिजन्य वस्तुको चाहिँ त्यो नाकामा चाहिँ एप्लिकेसन दिनु पऱ्यो र त्यो रिक्वायरमेन्ट अनुसार अहिले चाहिँ कस्तो छ भने सबै अनलाइन हुन्छ र तपाईँ उसमा अफिस भिजिट फिजिकली गर्नु पर्दैन, फिजिकल पेपरहरू पनि चाहिँदैन, पेपरलेस छ।
वेबसाइटमा गएपछि
त्यहाँ NNSW भन्ने छ, Nepal national single window system, यो भन्सारको पोर्टल हो। र यसमा चाहिँ अब विभिन्न यो क्वारेन्टाइन, अब हामी प्लान्ट हेल्थको लागि चाहिँ प्लान्ट क्वारेन्टाइनहरू भयौँ होइन, त्यस्तै गरी अब एनिमल हेल्थको लागि चाहिँ यो एनिमल क्वारेन्टाइन भयो होइन, त्यस्तै गरी फुड सेफ्टीको लागि चाहिँ यो DFTQC अन्तर्गतको चाहिँ फुड क्वालिटी कन्ट्रोलको निकायहरू चाहिँ हामी बोर्डरमा कार्यरत छौँ र त्यहाँबाट त्यो सम्बन्धित निकायबाट चाहिँ हामीले त्यहाँ निवेदन दिएर विदेशबाट सामग्रीहरू ल्याउन सक्छौँ।
त्यही त यो हामीले अहिले जस्तै मैले व्यक्तिगत रूपमा पनि पाइन्छ कि त्यसलाई के भनेको संस्थाबाट आउनुपर्छ कि व्यक्ति पनि पाइन्छ?
केही अब रिसर्च अथवा चाहिँ साना कन्साइनमेन्टहरूको लागि चाहिँ व्यक्तिगत रूपबाट पनि सकियो, तर अब कानुनी रूपमा चाहिँ तपाईँको जुन प्यान नम्बरहरू यी कुराहरू चाहिँ चाहिन्छ र अलि धेरै कन्साइनमेन्ट चाहिँ अब व्यापारिक हिसाबले गर्नलाई चाहिँ त्यो किसिमको छुट्टै व्यापारिक तवरले अगाडि बढ्नुपर्ने हुन्छ।
त्यस्तो तिमीसँग अर्को मैले अघि पनि सुरुवातमा नै कुरा गरेको थिएँ, तिम्रो पहिला सबभन्दा पहिलो कुरो त यो हाम्रो जुन एग्रिकल्चरको अथवा यो गभर्मेन्ट सिस्टम अथवा यो उसमा हुँदा हुँदै कृषि प्रसार रहेर पनि हाम्रो धेरैजनाको एकाडेमिक एचिभमेन्टहरू कम हुन्छ कि, जस्तो एकाडेमिकमै लाउँदा त अब हामीलाई बाध्यता पनि छ कतिपय अवस्थामा, तर त्यो चाहिँ जुन तिमीले छ त्यसको लागि सबभन्दा पहिला भन्दा यसको चाहिँ यो खासमा हो चाहिँ के अलिकति जो जुनियर अफिसर्सहरू छन् होइन, मैले अघि हामी पनि कुरा गर्दै थियौँ कि यो एउटा इन्सपायरिङ काम पनि हो, किनभने त्यहाँ बसेर प्रसार त हुन त हामीले भन्दा कहीँ बाली भनौँला, संरक्षण भनौँला, कहीँ हर्टिकल्चर भनौँ, हुन त त्यो सबै सिस्टम नै आफैमा एक्सटेन्सन हो।
हो।
त्यो एक्सटेन्सन सिस्टमभित्र बसेर पनि यो लेभल अफ चाहिँ रिसर्चहरू गर्नको लागि यो लेभल अफ चाहिँ एचिभमेन्टहरू जुन एकाडेमिक एचिभमेन्टहरू छ होइन, त्यो चिजहरूमा चाहिँ जोडिन खोज्नेहरूलाई चाहिँ खासमा आउने हर्डल्स के हो, उहाँहरूले के फिल गर्ने हो र किन अरूको हुन सकेको छैन जसरी तिम्रो भइरहेछ भनौँ न। हुन त धेरैको भएछ है।
वास्तवमा यो के रहेछ, अरू साथीहरू अरू सर म्याडमहरूले पनि यो खाले कामहरू गर्नुभएको छ। हाम्रो ओरिजिन भनेकै एकाडेमिया हो नि त। हामी अब अफिसर लेभलमा जागिर खाँदाखेरि बेसिक ब्याचलर अथवा चाहिँ अब अहिले त धेरै जसो मास्टर्स गरेर अफिसरमा छिर्नुहुन्छ भनेपछि अब त्यो गभर्मेन्ट सिस्टममा आइदर एक्सटेन्सन अथवा रिसर्च जहाँ गए पनि अब हामी एक्सटेन्सनको कुरा गरौँ, एक्सटेन्सनमा जाँदाखेरि हामीसँग त्यो आफ्नो जिम्मेवारी अनुसार चाहिँ हामीसँग केही रिसोर्सहरू पनि हुन्छन्। त्यो रिसोर्स अनुसार चाहिँ हामीले किसानको लागि काम गर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ कस्तो छ भने अलिकति केही चाहिँ टेक्निकल, धेरै त टेक्निकल काम गर्नुपर्ने हुन्छ र केही म्यानेजरियल कामहरू, केही चाहिँ अब अहिले चाहिँ अनुदानका कामहरू होइन, त्यो पनि गर्नुपर्ने हुँदाखेरि चाहिँ कस्तो छ भने धेरैजसो अफिसर्सहरू चाहिँ त्यही अनुदान व्यवस्थापनमा अब भनौँ बिल भरपाईमा नै बाध्य भएर त्यसमा त्यसलाई नै व्यवस्थापन गर्नुपर्ने अवस्था छ। भनेपछि केही चाहिँ टेक्निकल काम गर्दा केही त्यहाँ स्थलगत समस्या देखियो भने त्यसलाई केही चाहिँ एक्सन रिसर्च त आफूले अथवा आफ्नो टिम परिचालन गरेर गर्न सकिन्छ। मात्र के हो भने त्यसलाई अभिलेख व्यवस्थापन गर्ने, डाटा म्यानेजमेन्ट गर्ने र त्यसलाई अलिकति अब अफिसको टाइमभन्दा फरक टाइममा पनि आफ्नो पर्सनल टाइमलाई चाहिँ केही चाहिँ वर्कआउट गर्ने, लेख्ने होइन, मेनुस्क्रिप्ट तयार गर्ने, पब्लिकेसन गर्ने, ती कुरामा चाहिँ म अलिकति लागेको हो होइन। र वास्तवमा के रहेछ भने यो आफूले जानेको, आफूले सिकाएको कुराहरू चाहिँ त्यही मात्र सीमित भयो भने अरूलाई फाइदा हुँदैन। यो लेख्ने भनेको चाहिँ अरूको लागि हो नि त होइन। अब हामीले लेख्ने भनेर चाहिँ मलाई यो यतिवटा पेपर भयो भन्ने सोध्छौँ, तर लेख्ने वास्तवमा भनेको आफ्नो लागि त थाहा छ त त्यो ज्ञान होइन। अब प्रकाशन गर्ने भनेको कुरा चाहिँ यो ज्ञान चाहिँ अरूलाई पनि आवश्यक होला, उहाँहरूले पनि प्रयोग गर्न सक्नुहोला भनेर त्यो सूचना दिएको हुँदाखेरि चाहिँ अरूलाई पनि उपयोग हुने किसिमले र अब जति पनि यङ अफिसरहरू हुनुहुन्छ यहाँहरू अब अहिले जे जस्तो अवस्थामा भए पनि यो कन्सट्रेन्टहरू होइन, लिमिटेसनहरू, अब केही चाहिँ समस्याहरू नभएको, चुनौतीहरू नभएको त कहीँ पनि हुँदैन।
अरूको लागि
र अनि हाम्रो सिस्टमले त्यही अब कस्तो छ भने यो पुरस्कृत गर्ने अथवा चाहिँ बक्सिस दिने भन्ने किसिमको चाहिँ त्यो धेरै नहुन सक्छ होइन, त्यसको अपेक्षा कम गर्नुहोस् होइन।
छैन, कम छ भने
त्यही भएर अब त्यसमा तपाईँहरूलाई फ्रस्ट्रेसन कम हुन्छ र आफ्नो हिसाबले जुन टेक्निकल ज्ञान युनिभर्सिटीमा लिएको हुन्छ त्यसलाई चाहिँ त्यो आफ्नो परिवेश अनुसार चाहिँ त्यसलाई सिकाइ निरन्तर राख्ने, त्यो जे सिकेको हुन्छ त्यो चाहिँ अरूलाई सेयर गर्न कोसिस गर्नेको मात्र हो र त्यो सेयर चाहिँ तपाईँहरूले पनि गर्न सक्नुहुन्छ र यसमा यहाँहरूलाई इन्करेज पनि गर्छु। र अब जति यङ अफिसरहरू हुनुहुन्छ अब मसँग पर्सनली पनि अब कामको हिसाबले पनि जोडिनुहुन्छ अथवा देशको विभिन्न ठाउँमा कार्यरत जुनियर्स अथवा साथीभाइहरू पनि यो सम्बन्धी काममा चाहिँ केही आइडियाको लागि पनि आबद्ध हुनुहुन्छ होइन। र अब यो हुँदाखेरि अलिक बाली संरक्षण काम गरिरहँदाखेरि चाहिँ कस्तो छ भने किसानको समस्या चाहिँ रोग किराको हुन्छ फिल्डमा। त्यो हुँदाखेरि अलिकति त्यो चाहिँ एउटा केस अथवा एउटा समस्या समाधान गर्यो भने त्यसले 10वटा समस्याको चाहिँ सूचना आउँछ क्या आफूलाई।
बढी बढी सूचना छ।
किनभने यसलाई सम्पर्क गर्यो भने, उहाँलाई सम्पर्क गर्यो भने यो चाहिँ व्यवस्थापनमा सहजीकरण हुन्छ भनेपछि त्यसरी यो कामले काम तान्ने अथवा चाहिँ त्यो इन्गेजमेन्टले इन्गेजमेन्ट बढाइराख्ने कुरा हुँदो रहेछ र यसमा लागेको र मैले अब सबैलाई यसमा लाग्नु हुन अनुरोध पनि गर्छु। र अब अहिले हाम्रो के छ भने यो कृषि प्रसारमा काम गर्ने हामीलाई चाहिँ जिम्मेवारी अनुदान होइन, कृषि विकास भनेपछि अनुदानबाट सब्सिडीबाट भएको हुँदाखेरि चाहिँ अब अनुदानको पाटो पनि अब राज्यले विचार गर्नुपर्छ। जस्तो चाहिँ एउटा सामान्य किसान जो खेतबारीमा मिहिनेत गर्नुहुन्छ, पसिना बगाउनुहुन्छ होइन, उहाँले चाहिँ अब अनुदान लिने प्रक्रिया पनि एकदमै जटिल छ। सुरुमा निवेदन दिनु पर्यो, त्यसमा फर्मेट छन्, केही प्रस्तावना लेख्नु पर्यो होइन, अनि त्यसपछि विभिन्न किसिमको सिफारिस कागजपत्र समावेश गर्नु पर्यो, त्यसपछि त्यसको छनौट भइसकेपछि फेरि सम्झौता गर्न आउनु पर्यो, अनि काम गर्नु पर्यो नियमअनुसार, त्यो बिल भरपाई सबै मिलाएर फेरि भुक्तानी माग्नु पर्यो, फेरि त्यो एकदमै लमेतान प्रोसेस हुँदाखेरि चाहिँ एकदमै खेती नै गर्छु भन्ने किसान चाहिँ अलमल पनि पर्न सक्नुहुन्छ। तर बाध्यता के छ भने हाम्रो जुन नियम छ, राज्यले लगाएको नियम, त्यो अनुसार हामीले कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि चाहिँ मेरो व्यक्तिगत चाहिँ एउटा ओपिनियन मात्र के छ भन्दाखेरि यो अनुदानको पाटो चाहिँ जसरी राज्यले चाहिँ रासायनिक मलमा अनुदान दिएको छ नि, त्यस्तै गरी गुणस्तरीय कृषि उत्पादन सामग्रीमा अब खेतमै त प्रयोग गर्ने हो नि, उत्पादनकै लागि प्रयोग गर्ने हो, त्यस्ता खाले उत्पादन सामग्रीहरू चाहिँ फ्ल्याटमा चाहिँ अनुदान दिन सक्यो भने जे जति सक्छ तिनै तहका सरकारले त्यसरी दिने र हामी जस्तो कृषि प्राविधिक चाहिँ टेक्निकल एक्सलेन्समा लाग्ने होइन। त्यो भयो भनेपछि चाहिँ जो हामी प्राविधिक हो, प्राविधिक काममा मात्र इन्गेज हुन सक्छौँ। र जुन अब अहिले अनुदान पनि के छ भने कसैले पाएको कसैले नपाएको, पाएकाले चाहिँ अब सदुपयोग नगरेको होइन, अथवा त्यो अनुदान वितरण गर्दाखेरि पनि स्पष्ट नभएको भन्ने गुनासो, यस्ता यस्ता अलमल चाहिँ हुँदैन पनि त्यसले गर्दा।
गुनासो राम्रो भएको नगरेको गुनासो।
र जे जति राज्यले सक्छ होला, अब क्यापेसिटी अहिले हाम्रो अवस्था जे छ त्यसरी दिनुपर्छ जस्तो लाग्छ। र जसरी पनि के हो भने यो उत्पादन लागत कम गर्नुपर्छ र यो कृषिको विकल्प छैन, किनभने उत्पादनको विकल्प छैन नि त, हामी कृषिमा लाग्नै पर्छ, किनभने हामीले आफ्नो जीवनयापनको लागि त खानेकुरा खानै पर्छ, अरू वस्तु खाएर ढुङ्गा माटो खाएर त हुँदैन। त्यो भएर यो कृषिलाई संरक्षण गर्नै पर्छ। र अब यसमा खास गरी पोलिसी, अब नेताजीहरूले पनि बुझ्नुपर्ने कुरा के छ भने यो खाने अनि त्यसपछि मान्छे स्वस्थ रहने कुरामा चाहिँ अरू जस्तो तुलना गरेर जस्तो कृषि विकास चाहिँ हामीले यति बजेट चाहिँ कार्यान्वयन गऱ्यौँ, खर्च गऱ्यौँ, उपलब्धि के भन्ने कुरा पनि प्रत्यक्ष रूपमा आजको भोलि नै नदेख्न सक्छ कि। किनभने कृषिको विकास भनेको के रहेछ भने कृषिको एउटा जेटिएले मात्र, एउटा प्राविधिकले, एउटा हाकिमले, एउटा कृषिको मन्त्रीले मात्र गरेर यो सम्भव नहुन सक्छ।
हुँदैन,
किनभने यसमा त कस्तो छ भने कृषि चाहिँ सिँचाइसँग जोडिएको छ, ऊर्जा बिजुलीसँग जोडिएको छ, यातायात सडकसँग जोडिएको छ। अहिले हाम्रो चाहिँ विभिन्न फलफुलहरू चाहिँ पहाडको कुना काप्चामा फलेका छन्, त्यो हामीले यता बजारसम्म ल्याउँदाखेरि त्यो बाटो सहज नभएर त्यो पोस्ट हार्भेस्ट क्षति व्यापक भइरहेको हुन्छ, फेरि त्यसको लामो समयसम्म टिक्दैन।
लागतै बढी भयो नि त्यसमा त।
त्यो हुँदाखेरि चाहिँ कस्तो भने यो कृषिलाई एकल रूपमा हेर्नु नै त्यो हेराइ नै चस्मा नै फरक हो। त्यो भएर कृषिलाई हेर्ने चस्मा त धेरै चस्माहरू मिसाएर धेरै यो चाहिँ बहुआयामिक भएको भएर यो सबै यो मल्टिसेक्टरल कोअर्डिनेसनबाट हुने भएको भएर यो सबैले चाहिँ अब कृषिलाई भिन्न रूपमा हेर्नुहुन्न, किनभने खानेकुराको विकल्प छैन नि त।
त्यही यो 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 हामीलाई मैले अघि पनि त्यही अघि तिमीले निकालिरहँदा कुरा यो अनुदानको कुरा आयो। अनुदानमा पनि कति धेरै डिबेट भइरहेको हुन्छ कि होइन, अब विवाद त कति छ होइन, पाउनेले है एकदम ठिक भयो भन्छ, नपाउनेले चाहिँ होइन यहाँ यो भएन त्यो भएन भन्छ।
हो।
अघि ठ्याक्कै त्यही कुरा आयो कि अब साँच्चीकै किसानलाई दिन खोजेको हो भने किसानले त्यति धेरै गर्ने होइन, त्यति धेरै व्यवस्थापकीय कुराहरू अझै पनि भनौँ न नेपालको हकमा हेर्दा त नेपालको सबै किसानहरू त्यो लेभल अफ क्यापेसिटी, त्यो लेभल अफ लिटरेट भनौँ न होइन, वेबसाइटहरू हेरेर फर्म डाउनलोड गरेर भरेर टाइममा बुझाउन सक्ने गरी त्यो समय र त्यो चाहिँ क्षमता भनौँ अहिले कम आँकिएको त होइन, त्यसलाई अर्को विवादास्पद, तर चाहिँ क्षमता कम नै छ नि त पक्कै।
हो। हो। हो।
त्यो हिसाबले गर्दा जो जति किसान छैन तिनीहरूले चाहिँ बढी अब अनुदान पाउने सम्भावना त बढी हुने भइहाल्यो, किनभने एप्लिकेसन जसले गर्छ त्यसले पाउने कुरा भयो।
हो। हो।
त्यसले गर्दा अघि तिमीले भनेको थियो होला, तर यो अनुदान नै दिने कि नदिने भन्नेमा पनि भयङ्कर चाहिँ विवाद चलिरहेको छ। यसमा चाहिँ के कस्तो लाग्छ विचार चाहिँ?
वास्तवमा कस्तो भने यो अनुदान चाहिँ अथवा कृषिको उत्पादन लागत, उत्पादनको चाहिँ जुन लागत हुन्छ नि त्यसलाई न्यूनीकरण गर्नको लागि त राज्यले उत्पादकलाई सपोर्ट गर्नै पर्छ, त्यसको विकल्पै छैन। विश्वमा सबैतिर पनि हाम्रो छिमेकी देशहरूमा पनि उत्पादन लागत कम भएको छ। जस्तो त्यो जुन चाहिँ कृषि यन्त्र उपकरणहरू खरिदमा सुरुदेखि नै उहाँहरूले चाहिँ छुट पाउनुहुन्छ। त्यस्तै गरी विद्युतमा छुट पाइराख्नु भएको छ होइन। अरू सपोर्ट भइरहेको सन्दर्भमा चाहिँ त्यो सपोर्ट त गर्नैपर्छ, तर अनुदानको माध्यमबाट निवेदन छनौटबाट गर्ने कि फ्ल्याटमा गर्ने भन्ने चाहिँ यसलाई चाहिँ एउटा विचारमा अथवा विमर्शमा ल्याउनुपर्छ, यसलाई चर्चामा ल्याउनुपर्छ कि यही किसिमको अनुदान वितरण। अब फेरि कस्तो छ भने अनुदान वितरण गर्दाखेरि पनि तीन तहको सरकारबाट चाहिँ तीन किसिमको चाहिँ फरक फरक किसिमको चाहिँ मापदण्डहरू भइरहेको अवस्था छ होइन। जस्तो अब अनुदान पनि कसैले चाहिँ 85% छ, कसैबाट चाहिँ 50% छ होइन। अब यसमा हुन त किसान वर्गीकरण गर्ने अनि वर्गीकरण अनुसार किसानको क्षमता अनुसार चाहिँ अलिक ठुला किसानलाई कम अनुदान दिने होइन, अलिकति साना किसानलाई निःशुल्कसम्म दिने भन्ने किसिमको विचार पनि छ।
बढी
तर त्यो व्यवस्थापन चाहिँ अलिकति जटिल हुने हुँदाखेरि चाहिँ किसानलाई चाहिँ अब अर्को पर्सपेक्टिभ के छ भने यो उत्पादनलाई प्रोत्साहन गर्ने, जति फलायो फलाएको आधारमा चाहिँ प्रोत्साहन दिने, यो पर्फर्मेन्स बेस्ड इन्सेन्टिभ दिने, उत्पादनमा आधारित चाहिँ इन्सेन्टिभ दिने, प्रतिफलमा आधारित प्रोत्साहन गर्ने भन्ने कुरा पनि आएको छ।
उत्पादनमा आधारित, उत्पादन आधारित अनुदान उत्पादन
त्यो पनि कस्तो छ भने अब केही वस्तु बाली वस्तु चाहिँ बेचबिखन जस्तो चाहिँ डाइरेक्ट मार्केटमा जाने कुरामा होला होइन, तर अब सबै कमोडिटीमा सबै बाली वस्तु उत्पादनमा नहुन सक्छ। त्यो हुँदाखेरि चाहिँ जुन उत्पादन सामग्रीहरू जुन छन् नि त्यसमा नै एउटा जे जति राज्यले सक्छ त्यसलाई चाहिँ फ्ल्याटमा दिन सकियो र अरू जति खर्च गर्नुपर्छ किसानले आफ्नै खर्च गर्नुहुन्छ। त्यो किसिमले गर्दाखेरि चाहिँ सहज हुने हो कि भन्ने किसिमले मैले अहिले 14-15 वर्ष कृषि प्रसारमा यस्तै अब प्राविधिक काम मात्र त गर्न पाइँदैन नि त, त्यहाँ त अब व्यवस्थापकीय काम पनि गर्नुपर्ने हुन्छ।
हजुर सबै हुन्छ नि।
अब त्यो सन्दर्भमा चाहिँ मैले आफूले सोचिरहेको कुरा चाहिँ यो अनुदानको पाटो चाहिँ एकदम फ्ल्याटमा सबैलाई सरल किसिमले जे जति दिन सक्छ राज्यले त्यो दिइदिइराख्ने, अनि अरू कुरामा चाहिँ अब प्राविधिक हिसाबले हामीले उहाँहरूलाई ब्याकअप गर्ने। अर्को एकदमै कुरा के रहेछ भने हामी प्राविधिक हिसाबले किसानलाई बढी फलाउन, रोग किराबाट जोगाउन विधिहरू सिकाएर धेरै फलाउन, उत्पादकत्व वृद्धि गराउन सक्छौँ, तर बजार हाम्रो बसमा छैन। विडम्बना, म अहिले रिसेन्टली चाहिँ 3-4 महिना भयो नवलपरासी पूर्वी जिल्लामा आएको, त्यहाँ धान जोन खास गरी चैते धान उत्पादन प्रवर्धनको कार्यक्रम छ यो गैँडाकोटको 5वटा वाडामा, एकदमै धेरै धान चैते धान फलाउनु भयो, मूल्य छैन। अब किसानहरूको अगाडि पर्नै गाह्रो, किनभने राज्यले न्यूनतम समर्थन मूल्य 2800 तोकेको छ, त्यो बराबरको किनिदिने संयन्त्र छैन। भनेपछि यो चाहिँ अब प्रत्यक्ष रूपमा अब इन्फर्मली उहाँहरूसँग कुरा गर्दाखेरि त म अलिकति अप्ठ्यारोमा पर्ने अवस्था पनि भयो।
हुन्छ, किनभने कसो भने आफूले गएर फला भनेको छ, प्रमोट गर्छ, अनि फलाइसकेपछि के गर्ने भने त्यसको विकल्प दिन नसकेपछि त पक्कै अप्ठ्यारो अवस्था हुन्छ।
भनेपछि अब यस्तै गरी अब विभिन्न बाली वस्तुहरू अब हामीले चाहिँ भारतीय उत्पादनसँग चाहिँ प्रतिस्पर्धा गर्नु पर्यो। हाम्रो उत्पादनको मूल्य चाहिँ भारतबाट आउने जुन उत्पादनहरू छ त्यसले निर्धारण गर्ने जस्तो हुँदो रहेछ। त्यो हुँदाखेरि अब हाम्रा साना होइन उच्च उत्पादन लागत भएका थोरै थोरै उत्पादनहरूले त कम्पिट गर्न नसक्ने हुँदो रहेछ। अब उतातिर अब छिमेकी देशहरूमा चाहिँ त्यसको अलिकति सब्सिडी बढी छ होइन, उहाँहरूको चाहिँ उत्पादन मूल्य लागत चाहिँ कम हुन्छ। त्यो हुँदाखेरि चाहिँ अब हाम्रो अलिकति यो भू राजनीतिक परिवेशलाई पनि दोष दिए।
त्यहाँको त फेरि ले पनि अलि अलि गर्छ, त्यसले त्यताको फेरि अलि मास प्रोडक्सन पनि बढी भयो कि, प्रोडक्सन मास हुने बित्तिकै त केही न केही रूपमा त लागत यसै पनि कम लाग्ने भयो नि त होइन।
हो।
हाम्रोमा त त्यो लेभलको चाहिँ मास प्रोडक्सन गर्ने सिनेरी पनि छैन, हामीले त्यो लेभल अफ हाम्रो संयन्त्र पनि छैन नि त
तैपनि अब यही 15-20 वर्षको उसमा परिवेशमा हेर्दाखेरि पहिलेको तुलनामा चाहिँ अब केही चाहिँ व्यवसायिक किसानहरू जो हुनुहुन्छ उहाँहरू खेतीपाती गरेर राम्रोसँग चाहिँ गाडी चढेर होइन एकदमै अब किसान भनेर पहिला चाहिँ अब किसान भन्ने बित्तिकै हाम्रो आँखा चिम्म गर्दाखेरि चाहिँ झुत्रे झात्रे मैलो माटोमा त्यो आउँथ्यो, तर अहिले चाहिँ त्यो छैन है।
पहिलाभन्दा जस्तो आउँथ्यो त्यति चाहिँ छैन अहिले।
अब बिस्तारै के छ भने खेती किसान गर्ने मान्छेलाई चाहिँ सम्मान गर्ने किसिमको छ, किनभने
अलिकति त्यो चाहिँ परिभाषा चाहिँ किनभने हामीले पनि देखिरहेको छौँ नि त है, कतिजना चाहिँ बाहिरबाट आएर पनि होइन गरिरहनु भएको छ र यहीँ भएकाहरूले पनि एकदम कृषिलाई नै बनाएर अल्टिमेटली त त्यो कमाउने त रहेछ आखिर होइन। अहिले त आखिर अल्टिमेटली चाहिँ इन्कम बढी हुनु पऱ्यो कि जुन प्रोफेसन हुन्छ
हो। अब त्यो कृषिमा युवाहरू पनि आइराख्नु भएको छ। अब जति अब के अरे हाम्रो फेरि कस्तो छ भने कल्चर सोसाइटीको चाहिँ सोच कस्तो छ भने नकारात्मक कुरालाई बढी चाहिँ चासो हुन्छ कि प्रचार बढी हुन्छ।
बढ्छ,
सकारात्मक कुराहरू पनि भएका छन् नि त होइन। अब उत्पादनमा आएको छ होइन। अब अहिले कस्तो छ भने पहिलाको तुलनामा उत्पादकत्व सबै बाली वस्तुको बढेको छ।
बढेको छ के भन्छ
अब अर्को पाटो के हो भने हाम्रो खाने मुख पनि त बढेको नि त, अनि हामीले खाने तरिका पनि बढेको छ।
पहिले पहिले हामी सानो हुँदाखेरि हामीले बाहिरको तरकारी किनेर खाँदैन थियौँ, आफूमा फलेको बारीमा फलेको सुकाएर होइन गुन्द्रुक अथवा चाहिँ चाना बनाएर त्यसलाई अफ सिजनमा खाने चलन हुन्थ्यो। अब अहिले के छ भने अब धेरै आएको छ, अब किनेरै खाइराख्ने पाटो बढिरहेको छ।
धेरै भयो, सकियो।
त्यो हुँदाखेरि चाहिँ यो पोषण सुरक्षामा कुपोषण कम गर्नमा टेवा पुगेको पनि छ र जति अरू देशले तीव्र रूपमा चाहिँ कृषिमा विकास गरेका छन् त्यो किसिमले चाहिँ हामीले गर्न नसकेको अवस्था हो।
हाम्रो गति चाहिँ कम भयो क्या।
तर अब यसलाई चाहिँ कसरी भने अब हाम्रो चाहिँ सबसिस्टेन्स लेभलको निर्वाहमुखी खेती प्रणाली छ, केही चाहिँ पहाडतिर चाहिँ जुन प्राङ्गारिक उत्पादन प्रणाली छ त्यो पनि हाम्रो चाहिँ सुन्दरता हो के, त्यसलाई पनि हामीले चाहिँ इन्जोय गर्नुपर्छ। त्यो ब्युटी जुन छ नि, जस्तो हाम्रोमा कुनै भवितव्य भयो भने पनि अब एकदमै कमर्सियल किसिमको सुपर मार्केट कल्चर त टोटल्ली आइसकेको छैन नि त हामी।
छैन छैन। अनि यही यसकै केस हेरौँ न, के भन्छ हाम्रो यो कोरोनाको केसमा हाम्रो त्यत्रो लकडाउन हुँदाखेरि तात्विक रूपमा अब त्यसका इकोनोमीका कुराहरू त्यसले गर्दा अप्ठ्यारोमा परेर गाह्रो भएका कुराहरू त आफ्नो ठाउँमा छन्, त्यसलाई चाहिँ नजरअन्दाज गर्न खोजिएको त होइन।
हो
तथापि मान्छे खानै नपाएर आफूसँग उत्पादनै भएन भनेर भनौँ न, भोकमारी पर्ने स्थिति त भएन, अघि भने जस्तै त हो नि।
हो।
पहाडतिर पनि अथवा कहीँ न कहीँ त केही न केही उत्पादन त भइराखेकै छ नि त।
होइन, हाम्रो फुड सिस्टम जुन छ नि, खाद्य प्रणाली चाहिँ अब छ, अब चल्ने किसिमकै छ, एक त टुटेर एकदमै अरू एकदमै इन्डस्ट्रियल किसिमको छैन, ब्रोक छैन।
अँ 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 अघि भने जस्तो सुपर अँ अँ ब्रोक छैन,
अब त्यसमै पनि हामी चाहिँ सन्तोष चाहिँ हुनुपर्छ। तथापि अब एउटा पाटो त्यो पनि छ होइन।
एउटा पाटो सन्तुष्ट
तर पनि अब कस्तो छ भने हामीले कुरा गर्दाखेरि यो रूपमा लिन्छौँ, तर अरू सेक्टरको जो मानिसहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कृषिमा किसानमा उहाँहरूले सोचे जतिको रूपान्तरण हुन नसकेको हो कि भन्ने किसिमको बहस पनि हुनसक्छ।
होइन। रूपान्तरण त जस्तै मैले ठ्याक्क यही कुरा जोड्न खोजेको थिएँ अलिकति। हामी त फेरि क्लासमा जानु नि पऱ्यो, हामी ब्याचमेट भइसकेपछि त हामी त बिएससी यहीँ पढ्यौँ होइन।
हो
अझै त तिम्रो हामी त अब एउटै सेक्सनै भनौँ न, हामी त लमजुङ पग्लियाबाट दुइटाबाट हामी त फरक फरक त्योबाट त्यहाँबाट आयौँ नि त।
हो
अनि त्यहाँ हामी ब्याचलर पढ्यौँ, त्यसपछि हामी त्यो बेला पनि अब भिजिट भनेर पूर्व पश्चिम गइयो नि त होइन, सबै गइयो, अब अलि इन्डिया पनि पुगियो।
हो
त्यो सबै त्यो तत्कालीन अवस्था अहिले त्यसलाई हेर्दा 59 63 भनेपछि लगभग लगभग 20-22 वर्ष त हेर्दा 20-22 वर्ष त भइसकेको छ होइन, समय कति छिटो जान्छ। त्यो 20-22 वर्षबाट अनि त्यसपछि 5-6 वर्षपछि त जब पनि भइहाल्यो, तिमीले त त्यसपछि काम गर्न थाल्यो। म त अलिकति उसमा आएर लगभग हामी हाराहारी सँगसँगै सँगसँगै जस्तै 1-2 वर्षको फरक होला, म यहीँबाट कन्टिन्यू गरेँ।
हो
यो बिचमा हामीले जुन देख्यौँ कृषिमा आउने परिवर्तनहरू, यसमा जुन स्पिडअप भएन नि त्यो कुरा त हामी स्वीकार्छौँ।
हो
हामीलाई त्यो सिल्भर लाइनिङ हामीसँग आएका त्यो डाइभर्सिफिकेसनका कुराहरू होइन, जियोग्राफीका कुराहरू त आफ्नो ठाउँमा छ, ती पोजिटिभ साइन्स त छ।
हो।
तर जसरी स्पिडअप हुनुपर्ने थियो त्यो कुराहरू त निक्लियो, तर ती स्पिडअप हुन नसकेका केही समस्याहरू त्यस्ता लिस्ट आउट गर्दा 5-7 वटा के लाग्छ तिमीलाई चाहिँ?
जस्तो अब बाली वस्तुको हिसाबले कुरा गर्दाखेरि केही कमोडिटीमा हाम्रो चाहिँ उत्पादकत्व बढ्ने होइन, अब त्यसलाई चाहिँ अब जुन चाहिँ हाम्रो फुड सरप्लसलाई चाहिँ सपोर्ट गर्ने कुराहरू पनि छन्। तथापि अब हाम्रो के छ भने खाने बानी पनि परिवर्तन भएको छ कि हामीले जस्तो अब धानकै कुरा गर्दाखेरि मसिना चामलतिर हाम्रो चाहिँ रुचि बढिसकेको छ कि अब त्यो हुँदाखेरि हाम्रोमा त्यो खालको उत्पादन कम छ। अब हाम्रो फोकस चाहिँ कन्ज्युमर बेस चाहिँ उपभोक्ताले कस्तो खालको उत्पादन चाहनुहुन्छ त्यो किसिमको गर्नु पऱ्यो।
भइरहन्छ
अनि अब हाम्रो कस्तो छ भने अब हाम्रो प्रोडक्सन साइकल पनि प्रोडक्सन भएको कुराहरू चाहिँ मार्केटिङ भएर इन्डिया जाने, अनि त्यहाँबाट फेरि प्रोसेसिङ भएर नेपालमा आउने।
फेरि यहीँ आउनु फेरि।
अब जस्तो केही चाहिँ अब जस्तो हामी अलैँचीको कुरा गर्दाखेरि, अदुवाको कुरा गर्दाखेरि त हाम्रो अब विश्वमै हाम्रो उत्पादनले प्राथमिकता पाइरहेको अवस्था छ। तैपनि त्यसलाई के छ भने हामीले प्रशोधन गरेर भ्यालु एडिसन गरेर आफैले चाहिँ बजारमा पहुँच दिलाउन नसकिरहेको अवस्था छ होइन पर्याप्त रूपमा। त्यो हुँदाखेरि चाहिँ अब यस्ता कुराहरू छन्। अब समग्रमा चाहिँ अब केही सन्तोषजनक सूचकहरू छन् र केही चाहिँ जस्तो अब हाम्रो भू राजनीतिक परिवेश छ होइन, जुन चाहिँ यो जुन सडक सञ्जालको कुराहरू छ, सिँचाइको पूर्वाधारहरू अपर्याप्त। अब यही वर्ष चाहिँ यो मधेस प्रदेशमा बेलामा धान रोप्न सकिएन, पछि पानी परेर रोपिएको छ, बेर्नाहरूको उमेर अलिकति पुरानो भएको सन्दर्भले अलि उत्पादकत्वमा असर पार्ला होइन, उत्पादन कम होला भन्ने किसिमको प्रक्षेपण पनि आइरहेको छ,
बुढो बुढो भयो, पक्कै पार्छ। अझै पनि त राम्रोसँग पानी परेको छैन नि त, त्यो त नि।
परेको छैन। त्यो हुँदाखेरि चाहिँ अब यस्ता मौसमजन्य अनुकूलता प्रतिकूलताका कुराहरू पनि छन् होइन। यसले गर्दाखेरि चाहिँ समग्रमा यो कृषि ओपन बोर्डर कुराको त अब यो बजारीकरणमा बजार मूल्यमा अब त्यही त उत्पादकहरू चाहिँ थोरै फलेर पनि खुसी हुनुहुन्छ बजार भाउ पायो भने, धेरै फलेर हामीले सपोर्ट गरेर धेरै फल्यो पनि बजार मूल्य पाएन भने फेरि दुःखी हुनुहुन्छ।
ओपन बोर्डरको कुरा अघि भइहाल्यो, अघि पानी भइहाल्यो।
भनेपछि त्यो के रहेछ त भन्दाखेरि यो मार्केटले प्राइसले होइन त्यो हुँदो रहेछ। तथापि अब हाम्रो चाहिँ सम्भावना धेरै छ कि अब पहाड तराई यो किसिमको चाहिँ यो केही चाहिँ पहिलाका भन्दा चाहिँ सडक पूर्वाधारहरू बनेकै हुन् र त्यसले चाहिँ हामीले ट्रान्सपोर्टेसनको हिसाबले चाहिँ तराईमा वर्षायाममा चाहिँ बेमौसमी उत्पादनहरू खुवाउन सक्ने अनि यताको चाहिँ अन्न भण्डार जुन छ पहाडतिर चाहिँ यसलाई चाहिँ उपलब्ध गराउन सक्ने कुराहरू छन् भने अर्को अलिकति हामीले हेर्दै गर्ने हो भने यो जुन युवा जनशक्ति चाहिँ विदेश पलायन भएको कुरा छ अनि त्यसपछि यो गाउँहरू पहाडका बसोबासहरू बस्तीहरू चाहिँ अलि रित्तिँदैछन् कि त्यहाँ हामी जाँदाखेरि चाहिँ धेरैजसो बुवा आमाहरू बुढाबुढीहरू मात्र भेटिनुहुन्छ कि अब जुन श्रम गर्न सक्ने युवाहरू हुनुहुन्छ उहाँहरू चाहिँ घरमा हुनुहुन्न, विदेश हुनुहुन्छ अथवा चाहिँ सहरमा अरू कुनै कामको लागि हुनुहुन्छ भनेपछि यसले पनि के छ भने अब दिगो रूपमा असर पार्छ।
असर गरिरहेको किन त्यसले दुइटै कुरालाई घाटा भयो। एउटा कुरो त श्रम, त्यो श्रम पनि पुगेन नि त लेबर नभएपछि।
हो
दोस्रो कुरो अनि मानौ नयाँ टेक्नोलोजी चाहिँ हामीले एडप्सन गरौँ अथवा टेक्नोलोजी पेनिट्रेट गरौँ भन्न पनि गाह्रो भयो कि, किनभने जो बुढा बुवा आमाहरू हुन्छ उहाँहरूले त त्यति धेरै टेक्नोलोजीसँग फ्रेन्डली हुनुहुन्न नि त, युवा भयो भने सजिलो हुन्छ नि त पेनिट्रेट गर्नको लागि पनि।
हो हो
त्यही त अब अलिकति मलाई अर्को आफैलाई इन्ट्रेस्टिङ जान लागेको यो तत्कालीन पिएमएमपी भनौँ, तत्कालीन पिएमएमपी र अहिले एनएमपी भनौँ न, यिनीहरूमा चाहिँ एक्चुअली हामी अलिकति म पहिला हाम्रो इन्द्र शर्मा ढुङ्गाना हाम्रो चाहिँ सरहरूसँग महेश दाईहरूसँग कुरा गरेको थिएँ कि इन्द्र र अनि महेश दाईहरूसँग कुरा गर्दा नि के कुरा आएको थियो भन्दा यो सायद एकचोटि रिभाइज गर्नुपर्ने पर्ने पनि छ कि यसका कमोडिटीहरू जुन आइडेन्टिफाई गरेका छौँ अहिले त हामी त 10 वर्ष भयो नि त, कतिपय ठाउँमा चाहिँ सुपर जोन, जोन, ब्लकहरू छ, यिनीहरूलाई कुनैलाई चाहिँ प्रायोरिटी कम दिनुपर्नेलाई बढी दिएको र बढी दिनेलाई चाहिँ कम दिएको जस्तो पनि छ कि, अथवा त्यसमा पनि कुनै रिभाइज गरेर हामी अलिकति अझै तिनीहरूलाईमा जसरी काम गरिरहेको छ त्यसबाटै जाँदाखेरि बेटर हुन्छ कि अर्को एप्रोचबाटै जाँदा चाहिँ अथवा के छ?
हो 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 हो। वास्तवमा यो 10 वर्षसम्म अब त्यो जोन सुपर जोनको हिसाबले अब कहिले चाहिँ सुरुका वर्षमै भएका छन्। जस्तो अब सिन्धुलीको जुनार जोन थियो अनि 1-2 वर्षपछि चाहिँ सुपर जोन भयो।
सुपर जोन भएको
अहिले निरन्तर त्यसमा काम भइरहेको छ। कतिपय अवस्थामा त त्यहाँ कामहरू चाहिँ पर्याप्त भइसक्यो कि सेचुरेट भइसक्यो होइन। अब त्यसमा अलिकति फरक मोडालिटीमा चाहिँ सपोर्ट गर्ने हो कि भन्ने कुरा चाहिँ यथार्थ हो।
मैले
तर अब जुन चाहिँ यो प्रोजेक्टको परियोजनाको चाहिँ अहिले नयाँ मोडालिटीमा गइरहेको छ र अब 5 वर्ष फेरि थपिने किसिमको कार्यक्रमलाई चाहिँ सुनिश्चितता भइसकेको सन्दर्भमा चाहिँ नयाँ मोडालिटीमा जाने तयारी भइरहेको छ र त्यसरी जानु पनि पर्छ होला। र अब कस्तो छ भने यसमा चाहिँ अन्य निकाय पनि जस्तो स्थानीय तहले पनि प्रदेशले पनि अब अलिक एउटा फोकस उहाँहरू हुने अनि सङ्घ अन्तर्गतको निकाय चाहिँ अर्को फोकस हुने। र वास्तवमा कस्तो छ भने अब अनुसन्धानलाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ। जस्तो अब हाम्रो चाहिँ जस्तो हाम्रो किसानहरू हामी कृषि प्रसार कार्यकर्ताहरू चाहिँ प्रविधिको भोकाहरू हुन्छौँ कि अब त्यो प्रविधि चाहिँ अनुसन्धानलाई निरन्तर रूपमा समय लाग्छ, सबैलाई थाहा छ, तर किसानले त्यो कुर्दैनन् के। जस्तो अब अहिले चाहिँ कस्तो छ भने अब यो सुन्तलाकै कुरा गरौँ, म त्यो सुन्तलामा अलि लामो समय काम गरेको, अहिले पनि सुन्तलामै काम गर्ने मौका मिलेको छ, सुन्तला कागतीको कमोडिटी छ। अब अहिले चाहिँ एउटा समस्या छ फ्रुट पियर्सिङ मथको, फल चुस्ने सुँडे पुतली होइन, यो युडोसिमा फ्यालोनिया भन्ने हो। अन्य प्रजातिहरू पनि छन्, 8-10 वटा प्रजाति रिपोर्ट भइसकेका रहेछन्। अब त्यो समस्या चाहिँ अब हामीसँग ठ्याक्कै उपचार छैन क्या, व्यवस्थापन छैन। अब भएका विधिहरूलाई पनि एकीकृत रूपमा अवलम्बन गर्यो भने क्षति कम गर्न सकिन्छ, तर किसानले चाहिँ ती विधिहरूलाई अवलम्बन गर्नलाई उहाँहरूको मोटिभेसन अथवा रुचि छैन। अनि त्यसले गर्दाखेरि चाहिँ फलहरू नोक्सान भइरहेको अवस्था छ। गत वर्ष पनि सिन्धुलीमा 15-20% फल चाहिँ यो फ्रुट पियर्सिङ मथले नोक्सान गर्यो। अनि यही नवलपरासीको गैँडाकोट 18मा सुन्तलाका बगैँचाहरू छन्, त्यहाँ पनि क्षति गएको, गत वर्ष क्षति भयो भन्नुभएको थियो। अब यो वर्ष के गर्ने भन्ने किसिमले हामीलाई चाहिँ एकदमै त्यो खोजी छ कि अब त्यसमा चाहिँ अब अनुसन्धानले यो खाले प्रविधि गर्नुहोस्, यो खाले छ भनिदिए चाहिँ सहज हुन्थ्यो होइन।
भन्दा भने
अब अहिले कस्तो रहेछ भने सधैँ चाहिँ अब जुन चाहिँ व्यवस्थापकीय जिम्मेवारीमा भइराखेकोले त्यो खाले समय दिन सक्ने हो कि होइन। र त्यो सन्दर्भमा के छ भने अब जुन चाहिँ अहिले कृषिकै पहिलो विश्वविद्यालय कृषि र वन विज्ञान विश्वविद्यालय छ, पहिला चाहिँ अब त्रिभुवन विश्वविद्यालय अन्तर्गतमै हामी आइएसमा पढेका थियौँ होइन। अब त्यसमा यो विश्वविद्यालयले पनि अब पढाउने मात्र नभएर जुन चाहिँ फार्मर बेस होइन, किसानलाई आवश्यक भएको अनुसन्धानमा चाहिँ फोकस गर्ने हो कि होइन आफ्नो फ्याकल्टीहरूलाई होइन। त्यस्तै गरी अब पिएचडी स्टुडेन्टको पनि जुन चाहिँ प्रायोरिटी तोक्दाखेरि नेसनल डिमान्ड अनुसारको गर्ने, अनि त्यसपछि हाम्रो मन्त्रालय अथवा अन्य युजिसीहरूले पनि त्यो खालको चाहिँ जुन त्यसमा रिसर्च गर्ने पिएचडी गर्ने स्कलरलाई चाहिँ मास्टर्स गर्ने स्टुडेन्टहरूलाई चाहिँ त्यो खालको चाहिँ मोटिभेट गर्ने होइन, त्यसमा चाहिँ ग्रान्ट दिने, त्यसरी जोडिनै पर्छ।
प्रमोट गर्ने
अब सरल किसिमको पुरानो किसिमले अनुसन्धान गर्ने, रिक्वायरमेन्ट पुरा गर्ने, ग्रेजुएट हुने त्यो मात्र भएन कि यसरी जोड्न सक्यौँ भने उसको व्यक्तिगत मोटिभ पनि हुन्छ र नेसनल प्रायोरिटीमा पनि हुँदाखेरि चाहिँ समग्रमा किसानलाई फाइदा हुन सक्छ भन्ने हो।
मात्रै भन्ने भएन। कस्तो आज एकदम राम्रो टेक्निकल पनि भयो। अब खासमा साथी साथीभन्दा अरू गफ पनि गर्नु पऱ्यो नि, तर यहाँ प्लेटफर्म चाहिँ अझै टेक्निकल अरूलाई फाइदा होला होइन, अडियन्सहरूलाई। हामीसँग विद्यार्थीहरू हुनुहुन्छ अनि हाम्रो एउटा सानो सेक्सन चाहिँ उहाँहरूको क्वेसन पनि हुन्छ कि, यसो के क्वेसन्सहरू हुन्छ लिउँला है।
हुन्छ।
के छ
नमस्ते सर। सर, यो राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत सुपर जोन, जोन, ब्लक र पोकेट अन्तर्गत चाहिँ तिनीहरूको के के यस्तो कार्यान्वयन एकाइहरूको के कस्तो भूमिकाहरू हुन्छ सर?
खास गरी यो साबिकको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अहिले चाहिँ राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमको जुन विभिन्न सम्भागहरू छन्, जुन चाहिँ मुख्य रूपमा क्षेत्रफलको आधारमा छ, जस्तो पकेट चाहिँ 10 हेक्टर छ, 100 हेक्टरको चाहिँ ब्लक छ, 500 हेक्टरको चाहिँ जोन क्षेत्र छ, अनि त्यस्तै गरी सुपर जोन 1000 हेक्टर हाराहारीको छ। भनेपछि यसमा के छ भने सुरुवाती स्तरमा पकेटमा त्यो कार्यक्रमहरू सञ्चालन गरेर त्यो उत्पादकत्व वृद्धि गर्ने, त्यसबाट ब्लकमा रूपान्तरण गर्ने, अथवा चाहिँ त्यो क्षेत्र छ भने ब्लक सुरुमै गर्न सकियो। जोन, अनि जोनमा चाहिँ अलिकति केही चाहिँ प्रशोधनमा जोडिने होइन, सुपर जोनमा उद्योगसँग जोडिने, बजारसँग जोडिने, भ्यालु एडिसनसँग जोडिने होइन। यसरी चाहिँ यो चारवटा जुन चाहिँ कम्पोनेन्टहरू छ पिएमएमपीको अथवा अहिलेको एनएमपीको चाहिँ यो कुराहरू चाहिँ कार्यान्वयनमा आइरहेको छ। र यसमा खास गरी यो पकेटको कार्यक्रम चाहिँ स्थानीय सरकारबाट कार्यान्वयन भइरहेको अवस्था हो। अनि त्यस्तै गरी ब्लकको चाहिँ प्रदेश अन्तर्गतको कृषि ज्ञान केन्द्र अथवा कृषि विकास कार्यालय अनि भेटनेरी अस्पताल तथा पशु विज्ञ केन्द्र र अनि त्यसपछि जोन र सुपर जोन चाहिँ सङ्घीय निकाय, खास गरी अहिले चाहिँ कार्यक्रम कार्यान्वयन इकाइबाट चाहिँ विभिन्न जिल्लाहरूमा चाहिँ यी कार्यक्रमहरू कार्यान्वयनमा रहेका छन्। अब जे जति भयो भने हामी विभिन्न सरकारवालाले विभिन्न निकायले चाहिँ किसानकै लागि मुख्य रूपमा यो उत्पादन उत्पादकता वृद्धि गर्नको लागि उहाँहरूलाई चाहिँ सरलीकरण गर्ने, सहजीकरण गर्ने कुराहरू छ।
सर नमस्ते, मेरो नाम चाहिँ तपराज भट्ट हो। यो थोरै व्यवहारिक प्रश्न हुन्छ कि जस्तो लाग्यो मलाई, सही छु कि छैन, गलत छु होइन। तपाईँको यो अहिलेको ठाउँमा चाहिँ तपाईँको पेसामा तपाईँको जो सेवा सुविधा होइन, आफूले अरूसँग पनि तुलना गर्नुहुन्छ कि हुँदैन आफ्नो साथीहरूसँग होइन? यो ठाउँमा बसेर चाहिँ म गल्ती गरेँ कि मैले पनि बाहिर जानु पर्थ्यो कि भन्ने फिल अथवा के कस्तो छ तपाईँले?
वास्तवमा यो चाहिँ एकदमै व्यवहारिक नै हो र यो वास्तव हामीलाई चर्चा हुनुपर्ने विषयवस्तु पनि हो कि जस्तो प्रश्न एकदमै राम्रो हो।
प्रश्न राम्रो हो।
र अहिले जहाँ जुन चाहिँ अब हाम्रो परिवेशबाट हामी हुर्केर अहिले चाहिँ अब राष्ट्र सेवा गर्ने अवसर मिलेको छ होइन, हामी फरक फरक ठाउँमा छौँ। अहिले म निजामती कर्मचारीको हिसाबले चाहिँ काम गरिरहेको सन्दर्भमा चाहिँ अब सानो सानो कुराबाट सन्तोष लिँदाखेरि एकदमै खुसी होइन। तर अब पैसाको हिसाबले तुलना गर्दा अथवा चाहिँ अरू हिसाबले गर्दाखेरि चाहिँ अब केही क्षणलाई चाहिँ ओहो अलिकति गलत डिसिजन गरिएछ कि हाम्रै साथीहरू अब कतिपय चाहिँ विदेश गएर त्यहीँको फ्याकल्टी हुनुहुन्छ होइन, तर उहाँहरूलाई पनि अब यो खास एउटा चाहिँ लोभ्याउने कुरा के छ भने अब नेपालमै बस्दाखेरि चाहिँ अहिले मैले के महसुस गरेँ भने अब उहाँहरू चाहिँ अहिले स्टुडेन्ट हुनुहुन्छ होइन, अब हामी कुरा गर्दाखेरि चाहिँ म एकदमै अहिले उमेर घटे जस्तो लाग्यो कि उदित, त्यो उदित होइन त्यति बेलाको होइन, हामी त्यो एक्सटेन्सनको उसमा गुप्ता सरले चुनाव गराउनु भएको थियो याद छ होइन, त्यो भोटिङै भएको थियो त्यो लिडर उसको लागि चाहिँ होइन, त्यो भएको थियो होइन।
एक्ज्याक्टली, मैले थाहा छ नि। भोटिङ लिडर सिलेक्सनमा उहाँले जितेको होइन, त्यही हो।
त्यति बेला चाहिँ के भएको थियो भने हामी लमजुङ र पक्लियाको मर्ज हुन्थ्यौँ होइन, अनि त्यति बेला उहाँले उठाउनु भएको थियो कि अब त्यो एउटा डेमोक्रेटिक प्र्याक्टिस गराउनलाई गर्नुभएको थियो।
मैले भने जस एउटा प्र्याक्टिस डेमो प्र्याक्टिस।
अब भन्न खोजेको यो पनि इन्जोय हो भन्न खोजेको, यो यसमा सेटिस्फ्याक्सन हुनुपर्छ। र अब नेपालमै बसिरहँदाखेरि चाहिँ अब अब हाम्रो पारिवारिक कुराहरू पनि हुन्छन् होइन। अब वास्तवमा यो नेपाल भनेकै आमा काख हो, जहाँ गए पनि नेपाली परिवेश हुँदाखेरि चाहिँ र परिवारसँग हुँदाखेरि यो यसको छुट्टै मजा छ। त्यो भएर
एउटा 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 फेजमा पुगेपछि चाहिँ अब यो क्वेसन उता भयो नि एन्सर चाहिँ, किनभने दुइटाको हिसाबले मैले जब यो ग्रुपहरूमा राख्छु नि त, मैले सेयर गर्दा हाम्रो साथीको त्यो हाम्रो ब्याचवाला छ नि, त्यहाँबाट हाम्रो ब्याचको पनि चाहियो भनेको थियो कि।
हो
अनि हाम्रो ब्याचको धेरैजना मध्ये चाहिँ सायद सम्भवतः तिमी चाहिँ फर्स्ट हो होइन, ब्याचको यति धेरैजना चाहिँ हाम्रो एचिभमेन्ट छ, ऊ चाहिँ मेरो फर्स्ट हो, हाम्रो एक वर्षमा बल्ल पाइयो होइन। तर एउटा फ्रेङ्कली कुरा त एउटा फेज हुँदो रहेछ क्या लाइफको, एउटा पाटोसम्म चाहिँ सायद सम्भवतः केही चिजहरू ट्यान्जिबल चिजहरूले नै एफेक्ट गर्छ होला, रहर त होला, मान्छेको आवश्यकताहरू फेरि त्यसैले पुरा हुन्छ होइन, त्यसैले पैसै चाहिँदैन भन्नु चाहिँ अलिक ठुलो गफ नै हुन्छ बढी होइन, किन सबै चिज त्यसमा छ।
हो
तर कहिलेकाहीँ एउटा फेजमा पुगिसकेपछि त्योभन्दा अरू चिजहरूले नै म्याटर गर्छ होला, एलिभेट जस्तो अघि भने जस्तो फ्यामिलीले म्याटर गर्छ होला, अनि यसरी अहिले हामी यहाँ बसिरहेको छ एउटा अपर्च्युनिटी त्यो म्याटर गर्छ होला, अथवा भनौँ न अलिकति हाम्रो यहाँ नेपालमा बसेपछि आफ्नो ठाउँमा बसेपछि जुन एउटा कन्फिडेन्स होला, अथवा जुन एउटा सुरक्षाको महसुस भनौँ न, जस्तै भनौँ मलाई चाहिँ लाग्ने चाहिँ सुरक्षाको अर्थ यस अर्थमा होइन कि यो गुन्डागर्दीवाला सुरक्षा होइन कि, भनौँ न अहिले जस्तै साइकोलोजिकल कुरा पनि हुन्छ, जस्तै अहिले यो झन् अस्ट्रेलियामा पनि के के नियम बनाइदिएला भन्ने डर होला होइन, अथवा युएसमा चाहिँ ल अब ट्रम्प आएर कसले के नियम बनाइदिएला आउँछ नि, जुन एउटा टाइपको चाहिँ छ, युरोपमा एउटा खालको बन्ला होइन, छ त क्यानाडामा एउटा छ बन्ला अथवा भनेको अर्थ।
हो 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 साइकोलोजिकल पनि हो हो
तर आफ्नो देशमा चाहिँ बसिरहँदा चाहिँ एउटा टाइपको त्यो खालको सुरक्षा अथवा ठिकै छ, अघि भने जस्तो चाहिँ आफ्नै मदर्स ल्याबमा होइन, जहाँ छ ठिकै छ, बेलुका पुगिन्छ भन्ने त आउँछ।
हो
तर सँगसँगै अघि तपाईँको कुरो क्वेसन चाहिँ सही के हो भन्दा मान्छेको जीवन भइसकेपछि गुनासाका कुराहरू, असन्तुष्टिका कुराहरू त अब्बै छ, त्यो त उहाँ हुँदा पनि छ होला पक्कै।
हो हो होइन भने एउटै
सरको चाहिँ सोचाइ त्यो।
हामी लगभग उस्तै हुन्छ होला।
होइन हुन्छ सोचाइ तपाईँको कस्तो भने नि इन्टरनल कन्फ्लिक्ट पनि हुन्छ कि। तपाईँ अहिले हामी यति कुरा गरिरहेका छौँ तर कुरा एउटा रिदममा गइरहेको छ, मनमा अर्को कुरा खेलिराखेको पनि हुन्छ कि यो होइन। अब साइकोलोजिकल कुरा हुन्छ। अनि अब हामी इन्डिभिजुअलबाट फेरि हामी फ्यामिलीको ग्रुपमा जान्छौँ, फ्यामिलीमै जाँदाखेरि पनि के हुन्छ भने अब श्रीमती हुनसक्छ होइन, छोरा मान्छेको छोरी मान्छेको श्रीमान हुनसक्छ, आमा बुवा, अनि त्यसपछि अब छोराछोरीहरूसँग पनि उनीहरूको चाहिँ सबैको एउटा एकरूपता हुँदैन। तैपनि अब यसमा चाहिँ कतिपय अवस्थामा चाहिँ अब के भने अन्डरस्ट्यान्डिङमा चाहिँ हामी ग्रो अप गरिराखेका हुन्छौँ। अनि त्यसपछि हाम्रो कम्युनिटी छ होइन, हाम्रो चाहिँ सर्कल छ।
जस्तै यही हाम्रै सर्कल छ भनौँ न, त्यस्तो टाइपको हुन्छ भन्ने कुराहरू
त्यो हुँदाखेरि चाहिँ अब अन्ततगत हाम्रो चाहिँ यसको कन्क्लुजन के भयो भने यो सेटिस्फ्याक्सनको कुरा हो। र यो सेटिस्फ्याक्सन लेभल पनि अघि उदितले भन्ने कुरा म के एग्री गरेँ भने टाइम अनुसार फरक हुँदो रहेछ, टाइम अनुसार सोच फरक हुँदो रहेछ।
सेटिस्फ्याक्सन जो जहाँ छ फरक एक्ज्याक्टली।
अब अहिले मलाई चाहिँ कस्तो ऊ आयो भने हामी त्यति बेला बिएससिजीमै यहाँ पढिरहँदाखेरि मास्टर्स पढिरहँदाखेरि चाहिँ त्यति बेलाको उदित, त्यति बेलाको देवराज जस्तो अहिले चाहिँ यो म एकदम इन्जोय मनमा नै इन्जोय गरेको थिएँ कि यो त्यति बेला उमेर घटिरहेको जस्तो कि।
मैले बुझेँ
अब अहिले हामीलाई हेर्दाखेरि चाहिँ अब मैले कतिपय अवस्थामा चाहिँ दाइ भनिदिन्छु कि आफ्नो उमेरकालाई मान्छे आफू सानो बनाउनु पाइयो नि त होइन।
आफूलाई सानो हुनुलाई
त्यो अनुसारको चाहिँ अब यो वास्तवमा
अघि भने हामी 20 वर्ष त हामीले त ब्याचलर सकेकै भयो नि, 59 63 भनेपछि त ल ठ्याक्कै 20 वर्ष भयो होइन।
हो।
ओके, अरू कसैको केही छ है? ल देवराज ठ्याक्कै कुरा निक्लिहाल्यो, हामीहरू साथी एकदम खुसी लाग्यो एकदम। फेरि अहिले झन् कार्यक्षेत्र झन् मेरै घरको छेउमा छ होइन, अस्ति हामी ठ्याक्कै भेट पनि हुन पाइयो एकदम।
छिमेकी जिल्लामा, मेरो लागि छिमेकी जिल्ला।
कहाँ छिमेकी जिल्ला, मेरो घर त त्यसलाई मेरो त घर नै भयो नि त।
वास्तवमा म सिन्धुली काभ्रे काठमाडौँमा 14-15 वर्ष काम गरेपछि यो के अरे घर नजिक आएको चाहिँ अब पहिलोचोटि हो कि।
त्यही भएर मैले होइन म घर नजिकै बस्दा खुसी लाग्यो। म अस्ति ठ्याक्कै घरबाट पाइला पाइलामा हिँड्दाखेरि अनि झन् यहाँ त्यो नजिक आएको भएर यहाँ आउनु पनि सजिलो भयो, एक्सेस भयो, एकदम खुसी लाग्यो। ल अहिले झन् एउटा सानो मायाको चिनो छ
ल ल धेरै धेरै धन्यवाद।
यो कार्यक्रममा, यो रूपान्तरण है चाहिँ के भन्छ साथीलाई यसरी बोलाएर यसरी यति धेरै त अब देशको बारेमै भनौँ न ओभरअल त फेरि कन्ट्रिब्युसन एकदम राम्रो छ तिम्रो।
यो चाहिँ रूपान्तर वास्तवमा हाम्रो यो ब्याचकै लागि पनि अरू साथीहरूले पनि कन्ट्रिब्युट गरिराख्नु भएको छ, तर हामी यसरी सँगै गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसीको पल हो।
यसरी बसेर सेयर गरेको चाहिँ मैले अब त्यो प्रभात पनि कुरा गरेको थिएँ होइन, पहिला अस्ति आउँदाखेरि त्यो भएको थिएन। कति साथीहरू मैले पद्मलाई कुरा गरेको थिएँ, पद्म पनि सम्भवतः आयो भने फोन गर्छु भनेको छ। मैले सुदीपलाई पनि कुरा गरेको थिएँ, वरपर हुने जति पनि छ, किनभने सबैजनाको एउटा एकदमै राम्रो हाइटमा पुगेर कन्ट्रिब्युट गरिरहनु भएको छ सबैजनाले। सो अहिले हामी यहाँ बस्दा सबै
वास्तवमा जहाँ जे भयो भने हामी यही विश्वविद्यालयकै उत्पादन हो होइन। त्यो भएर एउटा हाम्रो एउटा चाहिँ एकरूपता चाहिँ यसमै छ।
यहीँ रामपुरकै उत्पादन हो, लिनिएज छ र यहीँबाट पनि त्यहाँ सबै साथीजनाले हाम्रो ब्याचलाई सम्झिन चाहन्छु म है।
हस्, ल,
हामी दुईजनाले चाहिँ यो हाम्रो ब्याचलाई सम्झिन्छौँ। ल धन्यवाद।
धन्यवाद।